किडनी भनेको एउटा साइलेन्ट किलर हो। त्यो चाहिँ प्रायः जसो जिमरहरूले एकदमै हार्ड एक्सर्साइज एक्कासी गऱ्यो भने मान्छेहरू यहाँ डराउँछन् कि किडनीको अलिकति समस्या भयो भने ला मेरो सबै कुरा सकियो, ल मलाई त किडनी रोग लाग्यो भन्ने। तर
कुन कुन खालको पेन मेडिकेसन्सहरू जहिले किडनीलाई असर गर्न सक्छ लङ टर्मसम्म खाँदाखेरि चाहिँ?
अब पानी कति खाने भन्ने, अब यो त यङ हाइपरटेन्सन, विशेष गरी मैले यहाँ हाइलाइट गरेर भन्न चाहन्छु, यङ हाइपरटेन्सन भएको मान्छेको मोस्ट कमन कज भनेको।
सो it's myth कि बियर खाएर स्टोन पास हुन्छ भन्ने चाहिँ मिथ हो? नमस्ते and welcome to Podcast First, the health series. I'm your host Sudha. आज हामीसँग हुनुहुन्छ एकदमै experienced and respected kidney specialist Doctor Niraj Dhakal. He is consultant nephrologist and transplant physician as well as assistant professor of nephrology at NAMS Bir Hospital. उहाँको मेडिकल जर्नी एमबिबिएसदेखि MD internal medicine to DM नेफ्रोलोजीसम्म पुग्दाखेरि उहाँले थुप्रै लाइफ्सहरू इन्सपायर गरिसक्नु भएको छ। He is working closely in related to cases of kidney health, transplant and dialysis also. र आज हामी कुरा गर्नेछौँ थुप्रै कुराहरू किडनी हेल्थसँग रिलेटेड, डायटको पनि कुरा गर्नेवाला छौँ, लाइफस्टाइलहरूको कुरा गर्नेवाला छौँ, साइन्सहरूको कुरा गर्नेछौँ र सँगसँगै डायलाइसिस र ट्रान्सप्लान्टको केसेसहरूको बारेमा पनि कुरा गर्नेवाला छौँ। So let's welcome him to our Podcast First. Welcome to Podcast First, Doctor Niraj.
Thank you, thank you सुधाजी, आज मलाई यहाँ इन्भाइट गरिदिनु भएकोमा।
हजुर, ओके।
र आज म हजुरको केही क्वेसनमा बापत हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो किडनी हेल्थ सम्बन्धीको केही क्वेसन्सहरू छन्, क्वेरिजहरू छन्, केही ज्ञान गुणहरू सेयर गर्न चाहन्छु।
Okay, so thank you so much. We are happy to have you here. So Nepali कन्टेक्समा हेर्नु पर्दाखेरि चाहिँ हामी किडनी हेल्थसँग रिलेटेड चाहिँ लाइक किन अवेर हुनुपर्ने चाहिँ नेसेसरी छ होला?
यो किडनी हेल्थसँग हामी एवेर हुनुपर्ने नेसेसरी किन छ भन्नुपर्दा यसको प्रमुख कारण किडनी भनेको एउटा साइलेन्ट किलर हो। किडनी डिजिज भनेको अब मान्छेलाई किडनी रोग लागिरहेको हुन्छ, थाहा हुँदैन, लास्टमा गएर एकैचोटि अन्तिम अवस्थामा बल्ल सिम्टम देखाउने हुन्छ र त्यति बेला उपचार गर्दाखेरि हामीले त्यसलाई प्रोटेक्ट गर्ने अथवा त्यसलाई ढिलो फर्काउने अथवा ढिलो गर्न सक्ने हाम्रो ट्रिटमेन्ट अपर्च्युनिटीहरू सबै लस्ट गरिसकेको हुन्छौँ र पछि त्यो किडनी फेलियरलाई त्यही अनुसारले डायलाइसिस अथवा ट्रान्सप्लान्टमा जानुपर्ने अवस्था आउँछ। त्यही भएर यो साइलेन्ट किलरलाई पहिल्यै थाहा पाएर हामीले यसको बारेमा जान्दाखेरि राम्रो हुन्थ्यो। दोस्रो कुरा के छ भन्दाखेरि अहिलेको यो जुन सामाजिक परिप्रेक्ष्यमा डायबिटिज, हाइपरटेन्सन तथा यो लाइफस्टाइल, डाइट र एजिङ पपुलेसनहरू पनि बढ्दै गर्दाखेरि चाहिँ यो किडनी डिजिजको रेटहरू पनि बढ्दै गइरहेको अवस्था छ। र तेस्रो फाइनली भन्नुपर्दाखेरि किडनी डिजिज लगाइसकेपछि त्यसको उपचारमा हुने खर्च, त्यसको उपचारको झन्झटिलोपन र त्यसको तनावहरूबाट चाहिँ अलिकति मुक्त हुनलाई प्रिभेन्सन एन्ड क्योरतिर गयो भने चाँडै थाहा पाउँदाखेरि फाइदा हुन्छ कि भनेर हामीले हाम्रो किडनी हेल्थको केयर गर्न जरुरी छ भनेर भन्छु मैले।
ओके, सो जेनरली एउटा किडनीको फङ्सन एउटा नर्मल पिपलले बुझ्नु पर्दाखेरि चाहिँ सिम्पली एक्सप्लेन गरिदिनुहोस् न।
यो किडनीको फङ्सन भन्नुभन्दा पहिला म चाहिँ यहाँ किडनीको अलिकति स्ट्रक्चरमा जान चाहन्छु। हाम्रो किडनी, हामीसँग दुईवटा किडनी हुन्छ नर्मल्ली र किडनी चाहिँ हाम्रो फिस्ट, यो मुठी जत्रो हुन्छ भन्छौँ र बिन सेप, एउटा राजमाको सेपमा हुन्छ र हाम्रो राइट एन्ड लेफ्ट हाम्रो मेजर भेसल्स अओर्टा र भेनाक्याभा भन्छौँ, त्यसको दायाँ र बायाँ बसिएको हुन्छ। र त्यो किडनीको पनि अल्ट्रा स्ट्रक्चरमा जाने हो भने फङ्सनल युनिट भनेर चाहिँ नेफ्रोनलाई मानिन्छ। त्यो नेफ्रोनको स्ट्रक्चर कस्तो हुन्छ भन्दा त्यसको एउटा हेड हुन्छ, त्यसलाई ग्लोमेरुलस भनिन्छ। त्यो ग्लोमेरुलस भनेको चाहिँ एउटा चाल्नी जाली जस्तो हो र त्यसपछि चाहिँ त्यसमा आएको टेल हुन्छ, त्यो भनेको ट्युब्युल्सहरू भन्छौँ हामीले। त्यो ट्युब्युल्स भनेको चाहिँ चालेको कुराहरूलाई अझ रिफाइन गरेर लास्टमा फाइनल्ली चाहिँ युरिन प्रड्युस गर्ने एउटा स्ट्रक्चर हो नेफ्रोन। र त्यस्तो नेफ्रोन चाहिँ हाम्रो किडनीमा 1.2 मिलियन इच किडनीमा हुने गर्दछ। र अब यो यति बेसिक स्ट्रक्चर थाहा पाइकन हामीले किडनीको फङ्सनको कुरा गर्नुपर्दा यसको बेसिक फङ्सन भनेको सबैलाई थाहा भएकै फङ्सन भनेको हाम्रो युरिन प्रड्युस गर्ने र त्यो युरिनबाट चाहिँ शरीरमा भएका फोहोर विकारल कुराहरू, टक्सिन्सहरू चाहिँ फाल्ने हो है। मुख्य कारण काम त्यही भइहाल्यो। त्यसमा अब हाम्रो किडनीले त्यो ग्लोम भन्ने जुन अघि मैले त्यो जुन चाहिँ फिल्ट्रेसन युनिट, त्यसले लगभग लगभग 120 ml पर मिनटको हिसाबले हाम्रो ब्लडलाई फिल्टर गरेर हुन्छ। आसपासमा 180 लिटर दिनमा चाहिँ फिल्टर हुन्छ हाम्रो ब्लड। र त्यो त्यत्रो ब्लड फिल्टर भए तापनि हामीले लास्टमा at the end of the day जम्मा 2 लिटर, 1.5 लिटर, 2 लिटर पिसाब बनाउँछौँ। र त्यसपछि त्यो फिल्टर भएको ब्लडलाई चाहिँ सबै प्रोसेस गरेर त्यहाँ त्यो ट्युब्युल्स भने जुन मैले पुच्छर, त्यो पुच्छरले ट्युब्युल्सले प्रोसेस गरेर चाहिँ चाहिने कुराहरूलाई लिन्छ। त्यो फिल्टर भएको हजुरको वाटरहरूलाई एब्जर्ब गर्ने, सल्टहरू चाहिने सबै कुरालाई एब्जर्ब गर्ने र नचाहिने अरू कुराहरू थप त्यसमा एक्सक्रिट गरेर त्यहाँ एसिडहरू अथवा नचाहिने तत्त्वहरू, क्रिएटिनाइन सबै कुराहरूलाई त्यहाँ फालेर एक्सक्रिट गरेर लास्टमा चाहिँ एउटा कन्सन्ट्रेसन भएको युरिन चाहिँ बनाउँछ। त्यो कन्सन्ट्रेसन चाहिँ अब कहिले कम कन्सन्ट्रेसन, कहिले बेसी कन्सन्ट्रेसन, यति टाइटली रेगुलेट गरे हुन्छ कि त्यो कन्सन्ट्रेसन गर्दाखेरि यसले चाहिँ हाम्रो ब्लडमा लेभल हेऱ्यो भने सोडियमको लेभल 1, 2, 3, 4 भन्दा माथि तल माथि, एसिड हेऱ्यो भने 1.1, 1.2 भन्दा तल माथि एकदमै मेन्टेन गरेर एकदमै हिमोस्ट्यासिस भन्छौँ हामीले, त्यसको एउटा लोकल मिल्युमा चाहिँ राखिरहेको हुन्छ। त्यो एकदमै इम्पोर्टेन्ट छ यो फोहोर कुरा फाल्नु र शरीरको यो इलेक्ट्रोलाइट, एसिड, बेसहरूलाई एकदमै मिलाएर टाइट कन्ट्रोलमा राख्नु। किन भन्दा त्यो टाइट कन्ट्रोलमा भयो भने अरू अर्ग्यानहरू पनि चल्न सक्छन्। हार्ट, लिभर, सबै अर्ग्यान, फोक्सो, सबै अर्ग्यान चल्नलाई एउटा टाइट मिल्यु चाहिन्छ। त्यो मिल्यु भएन भने अरू अर्ग्यान पनि पछि गएर फेल हुन थाल्छन् अथवा ड्यामेज हुन थाल्छन्। एउटा दोस्रो यो एकदम इम्पोर्टेन्ट कुरा भयो। तेस्रो कुरा भनेको अब हाम्रो किडनीले यो फिल्ट्रेसन गर्नु र यो एसिड बेस ब्यालेन्स गर्नु, इलेक्ट्रोलाइट ब्यालेन्स गर्नु बाहेक केही कुराहरू उत्पादन पनि गर्छ। उत्पादन गर्नेमा हर्मोन, एउटा चाहिँ रगत बन्नको लागि एकदमै जरुरी हुने प्रणालीमा किडनीले हेल्प गर्ने हुन्छ। त्यो इरेथ्रोपोइटिन भन्ने हर्मोन बनाउँछ, जुनले चाहिँ हाम्रो हेमोग्लोबिनहरूलाई मेन्टेन गरेर राख्ने हुन्छ। र as such kidney disease advance हुँदै गयो भने पेसेन्टलाई रगत कम भएर एनिमियाको सिम्टमहरू पनि हुने हुन्छ त्यस कारणले गर्दा। र सँगसँगै हाम्रो हड्डीहरूलाई हेर्नलाई किडनीले चाहिँ भिटामिन डीलाई चाहिँ एक्टिभ फर्ममा लगेर चाहिँ हाम्रो बोन हेल्थलाई पनि एकदम राम्ररी हेरिरहेको हुन्छ। र फाइनल्ली भन्नुपर्दाखेरि प्रेसर, ब्लड प्रेसर कन्ट्रोल गर्ने मुख्य अर्ग्यान नै किडनी हो है। र यो किडनीको एउटा सिम्टम भनेको हाइपरटेन्सन र यङ हाइपरटेन्सन, विशेष गरी मैले यहाँ हाइलाइट गरेर भन्न चाहन्छु, यङ हाइपरटेन्सन भएको मान्छेको मोस्ट कमन कज भनेको हाइपरटेन्सनको किडनी भइरहेको हुन्छ। त्यही भएर हाइपरटेन्सन भएको हरेक व्यक्तिले किडनी जाँच्न त पर्छ नै, तर यङ हाइपरटेन्सनले किडनीकै डाक्टरलाई देखाउनु पर्ने हुन्छ भनेर मैले भन्छु, किनभने मोस्ट अफ the time उनीहरूलाई किडनीको डिजिजले गर्दाखेरि प्रेसर भइरहेको हुन्छ। मलाई प्रेसर थियो 2-3 वर्ष अगाडि, औषधि खाएँ, पछि 2-4 वर्षपछि अगाडि हेर्दा किडनी फेल छ भन्ने धेरै हामीले केस पाइरहेको हुन्छौँ। मुख्य फङ्सनहरू यही नै हो किडनीको।
यङ भन्नाले कुनै यस्तो स्पेसिफिक?
युजली 30 to 40 भन्छु मैले।
30 to 40।
Essential hypertension भन्छ, जुनको चाहिँ कज थाहा हुँदैन, अरू स्पेसिफिक कज फाइन्ड हुँदैन, त्यो चाहिँ 95%मा एसेन्सियल हाइपरटेन्सन भइरहेको हुन्छ। उनीहरू प्रायः जसो 35 पछि, 40 पछिका पेसेन्टहरू हुन्छन्। तर यङ पेसेन्टहरू अथवा धेरै एल्डरली पेसेन्टहरूमा नयाँ अथवा पहिला कन्ट्रोल भइरहेको प्रेसर पनि एक्कासी कन्ट्रोल भएन भने त्यसको मुख्य कारण चाहिँ किडनी हुनसक्छ भनेर हामीले एकदमै ध्यान राख्नुपर्छ।
सो ओभरअलमा हेर्नु पर्दाखेरि हाम्रो बडीलाई नै मेन्टेन गर्नको लागि किडनीको रोल त एकदमै ठुलो हुने भइ नै हाल्यो, होइन? सो अहिलेको नेपालीको कन्टेक्स्टमा चाहिँ मेनली हामीले देखिने कमन डिजिजहरू चाहिँ किडनीको के के छ?
अब यो किडनीको डिजिज, कमन डिजिज के के छ भन्नुभन्दा पहिला मैले चाहिँ यो किडनी के कसरी कसरी बिग्रिन सक्छ भनेर म हजुरलाई भन्न चाहन्छु। त्यसपछि यो कमन डिजिजमा आउँला। अब किडनी बिग्रिने, अब अघि किडनीको स्ट्रक्चर भनिहालेँ। किडनी बिग्रिने भनेको प्रिरेनल कज होइन, किडनीमै नआउँदैका कजहरू जस्तै डिहाइड्रेसन है, हाम्रो ब्लड प्रेसर कम हुनु, सक है, अब त्यस्तै गरी कुनै अगाडिको यो भेसल्सहरूमा, किडनीभित्र छिर्ने भेसल्सहरूमा प्रब्लम भयो भने त्यो कारणले गर्दाखेरि किडनी बिग्रिन सक्छ। त्यस्तै गरी किडनीकै कारणले इन्ट्रिन्सिक किडनी डिजिज भन्छौँ, त्यसमा यो ग्लोम अघि जुन भने ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ, त्यो सुजन हुँदा र त्यस्तै गरी ट्युब्युल्सहरूमा इन्जुरी हुँदा र हजुरको त्यो ट्युब्युल्स ग्लोम बस्ने इन्टरस्टिसियम भन्छौँ, त्यो इन्फ्लामेसन, तिनीहरूको इन्टरस्टिसियममा समस्या पर्दाखेरि किडनीमा समस्या पर्न सक्छ। त्यस्तै गरी त्यसपछिका स्ट्रक्चर पनि, किडनी फाइनल्ली किडनीबाट पिसाब बनिसकेपछि त्यो चाहिँ हाम्रो युरेटर एउटा पाइपबाट चाहिँ हाम्रो ब्लाडरमा ड्रेन हुन्छ र ब्लाडरबाट चाहिँ हामीले युरेथ्रा, हाम्रो पिसाब नलीबाट चाहिँ हामीले पिसाब फेर्छौँ। र त्यो कुनै पाइपमा पनि कतै अब्स्ट्रक्सन अथवा त्यसमा ब्लकेज भयो भने पनि हाम्रो किडनी बिग्रिने हुन्छ। अब यो भन्दै गर्दाखेरि अब यो किडनी बिग्रिने मेकानिजमहरू के के हुन्छ भन्दाखेरि इन्फेक्सनले गर्दा बिगार्न सक्छ, इन्फ्लामेसन, कुनै बेला सुन्नियो उर्यो भने बिग्रिन सक्छ, टक्सिन्स, हामीले खाने पेन किलरहरू तथा अरू कुनै अन्य टक्सिन्सहरू, जस्तै कहिलेकाहीँ हर्नेटले बाइट गर्न सक्छ है, कहिलेकाहीँ अब अरू स्नेक बाइटै भनौँ, इन्सेक्ट बाइटहरू, सबै यी टक्सिन्सहरूले किडनीलाई बिगार्न सक्छन्। त्यस्तै गरी अरू भनेको अब्स्ट्रक्सन, अघि भनिहालेँ, पछाडि गएर ब्लक भयो भने अब्स्ट्रक्ट गरेर किडनीलाई बिगार्न सक्छ। र कतिपय ठाउँमा चाहिँ कन्जनाइटल भन्छौँ हामीले, वंशाणुगत रोग, केही पानीका फोका भएका सिस्टिक किडनी डिजिजहरू भन्छौँ, त्यो वंशानुगत वंश वंशमा सर्दै जाने रोगहरू हुन्छ, त्यसले गर्दा पनि किडनीलाई बिगार्न सक्छ। र कहिलेकाहीँ चाहिँ सिस्टमिक डिजिजले गर्दाखेरि किडनीलाई छुन सक्छ, जस्तै डायबिटिज, हाइपरटेन्सन, त्यस्तै गरी कुनै अटो इम्युन डिजिजहरू, बाथहरू, एसएलई, भास्कुलाइटिसहरू इत्यादि इत्यादि डिजिजहरूले चाहिँ किडनीलाई छुन सक्छ। अब अर्को मैले हजुरको क्वेसनमा अब आउँछु। अब हामीले युजली देखिने किडनी डिजिजहरूलाई डिभाइड गर्दाखेरि दुईवटा स्पेक्ट्रममा डिभाइड गर्छौँ। त्यो दुईवटा स्पेक्ट्रम भनेको एउटा एकेआई भन्छौँ, एक्युट किडनी इन्जुरी, र अर्को चाहिँ सिकेडी, क्रोनिक किडनी डिजिज भन्छौँ। अब यो दुईटामा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि एकेआई भनेको चाहिँ usually it is potentially reversible condition। केही तत्कालका कारणले गर्दाखेरि किडनी बिग्रियो, तर त्यसलाई त्यो कारणहरू निकाल्दा अथवा त्यो कारणको सही उपचार गर्दाखेरि त्यो किडनी फेरि बन्ने पोटेन्सियल चाहिँ धेरै हुन्छ। त्यो एक्युट किडनी इन्जुरी। अब पहिले त्यसको कजमा आऊँ। एक्युट किडनी इन्जुरीको अघि भने जस्तै प्रिरेनल, रेनल र पोस्ट रेनल कजहरू हुनसक्छ। प्रिरेनलमा अघि भने जस्तै डिहाइड्रेसन, कुनै झाडा बान्ताहरू भयो, डिहाइड्रेसन भयो, हामीले हाइड्रेट गर्न सकेनौँ भने चाहिँ हाम्रो किडनी बिग्रिन सक्छ। सक, कुनै इन्फेक्सनहरूका कारणले मान्छेहरू सकमा जाने, सेप्टिक सक अथवा मुटुकै कारणले सकमा जाने र ब्लड प्रेसर, रक्तचाप राम्रोसँग किडनीमा नपुग्दाखेरि किडनी बिग्रिने हुन्छ। टक्सिन्सहरू है भनिहाले, यो सबै टक्सिन्सहरू कहिलेकाहीँ हाम्रो मसल ब्रेकडाउन भएर पनि टक्सिन रिलिज हुन्छ, त्यसलाई ऱ्याप्डोमायोलाइसिस भन्छौँ। त्यो चाहिँ प्रायः जसो जिमरहरूले एकदमै हार्ड एक्सर्साइज एक्कासी गऱ्यो भने अथवा अनफेभरेबल कन्डिसनमा हार्ड एक्सर्साइज भयो अथवा कहिलेकाहीँ डिजास्टरमा जस्तै अर्थक्वेकहरूमा मसलहरू थिच्यो र मसल इन्जुरी भयो भने त्यो रसायनहरू निक्लेर त्यो टक्सिन्सहरूले पनि किडनीलाई बिगार्न सक्छ है। अब त्यस्तै गरी त्यही अघि भने जस्तै ग्लोमको इन्फ्लामेसन, ग्लोमेरुलोनेफ्राइटिस अथवा त्यो इन्टरस्टिसियमको इन्फ्लामेसन, एक्युट इन्टरस्टिसियल नेफ्राइटिस अथवा ट्युबुल्सहरूमा इन्जुरी, एक्युट ट्युबुलर नेक्रोसिस, यी कारणहरूले किडनीलाई बिगार्न सक्छ। र पोस्ट भनेको कहिलेकाहीँ ढुङ्गाले अब्स्ट्रक्सन गर्यो अथवा कोही स्त्रीहरूमा पाठेघरको मुखको क्यान्सर, सर्भाइकल क्यान्सर भएर त्यसले दुइटै हाम्रो पाइप नलीलाई ब्लक गर्यो, ब्लाडरका क्यान्सरहरूले ब्लक गरे अथवा प्रोस्टेटले गर्दाखेरि ठुलो भएर एक्युट रिटेन्सनहरू भयो अथवा क्रोनिक रिटेन्सन भयो भने कहिलेकाहीँ त्यो एक्युट किडनी इन्जुरी हुन्छ यी प्रोसेसमा। तर त्यो कुराहरूलाई हामीले ठ्याक्कै रिजल्भ गऱ्यौँ भने, जस्तै हाइड्रेसन गऱ्यौँ, अब्स्ट्रक्सनलाई खोल्यौँ केही तरिकाले है, र त्यो टक्सिन्सहरूलाई निकाल्यौँ है, र किडनीलाई प्रपर हाइड्रेसन गरेपछि यो किडनी चाहिँ बन्ने हुन्छ, प्रायः पोटेन्सियल यसको रिकभरी हुने चान्स हुन्छ। अब त्यस्तै गरी अर्को पक्षमा आउनुपर्दा क्रोनिक किडनी डिजिज भन्ने हुन्छ। क्रोनिक किडनी डिजिज चाहिँ it is irreversible and progressive भनेर बुझ्नुपर्छ। यो रिभर्स भएर नर्मल हुँदैन र यो सधैँ उमेर अनुसारले, समय अनुसारले बढ्दै जान्छ है। यो क्रोनिक किडनी डिजिजका अब कतिपय कारण त यो एकेआई नै पुरै रिजल्भ भएन भने त्यहीँबाट पनि क्रोनिक किडनी डिजिजमा कन्भर्ट भएर सुस्तरी सुस्तरी बढ्ने क्रममा जान सक्छ। तर मुख्य कारण भनेको यसको डायबिटिज, हाइपरटेन्सन र ग्लोमेरुलोनेफ्राइटिस है, र कन्जनाइटल डिजिजहरू जस्तै एडिपिकेडी भन्छौँ, यो चाहिँ हाम्रो वंशानुगत रोग, यसले गर्दा पनि हुन्छ। र कहिलेकाहीँ लामो समयदेखिको अब्स्ट्रक्सन, जुन चाहिँ ढुङ्गाले गर्दाखेरि स्टोन डिजिज अथवा कुनै ट्युमरहरूले लामो समयदेखि छ भने त्यसले इरिभर्सिबल ड्यामेज गरिसकेका हुनसक्छ लामो समय हुँदाखेरि, त्यसले गर्दाखेरि किडनीलाई समस्या हुन्छ। अब यो क्रोनिक किडनी डिजिज भइहाल्दाखेरि अब मान्छेहरू यहाँ डराउँछन् कि किडनीको अलिकति समस्या भयो भने ला मेरो सबै कुरा सकियो, ल मलाई त किडनी रोग लाग्यो भन्ने। तर यो भनिहाले यो स्लो प्रोग्रेसनमा गइरहेको हुन्छ। हामीले जहिले पनि यसलाई चाहिँ डिले गर्न सक्छौँ है ट्रिटमेन्टमा, टाइम ट्रिटमेन्ट गरेर, किनभने यो स्टेज 1, 2, 3, 4, 5मा जान्छ है। र फाइनल्ली जब चाहिँ किडनीले हाम्रो शरीरलाई काम गर्न सक्ने शक्ति किडनीबाट हराउँछ र हाम्रो लाइफलाई सस्टेन गर्नलाई हामीलाई अर्को किडनीको सहायता चाहिन्छ या अर्को मेसिनको सहायता चाहिन्छ भने त्यसलाई चाहिँ इन्ड स्टेज रेनल डिजिज भन्छौँ है। र कमन कज अहिले हजुरसँग कुरा गर्दा आइहाल्यो।
आइहाल्यो।
त्यहाँ diabetes, hypertension, glomerulonephritis, stone disease, कुनै कुनै कन्जनाइटल डिजिज, एडिपिकेडीहरू भइहाल्यो। एकेआईका यी डिहाइड्रेसन, टक्सिन्स, हामीले युज गर्ने एनाल्जेसिक्स, कहिलेकाहीँ यो हर्बल मेडिसिन्स अथवा आयुर्वेदिक भन्छौँ, नजानिकन नबुझिकन त्योहरू युज गर्दाखेरि त्यसले पनि बिगार गर्न सक्छ।
हजुर, ओके। सो पेनको कुरा, पेन मेडिकेसनको कुरा चाहिँ अघि आइ नै हाल्यो होइन। सो अलिकति ब्रिफ लाइक के कुरा गर्नु पर्दाखेरि चाहिँ कुन कुन खालको पेन मेडिकेसन्सहरू जहिले जस्तो अब मैले एभ्रिडे बेसिसमा हामीले फ्लेक्सियोन्सहरू खाइरहेको हुन्छौँ होइन, मेन्स्ट्रुएसनको पिरियडमा निम्सहरू खाइरहनु भएको हुन्छ। सो त्यसले पनि किडनीलाई असर गर्न सक्छ लङ टर्मसम्म खाँदाखेरि चाहिँ?
एकदम राम्रो क्वेसन सोध्नुभयो। यो पेन किलरले लङ टर्म खाँदा यसको त डिफ्रेन्ट इफेक्ट हुन्छ। यो हजुरले भनेका पेन किलरहरू सबै non steroidal anti inflammatory drugs भन्छौँ, एनएसएआइड्स ग्रुपका ड्रग हुन्। र यो एनएसएआइड्स ग्रुपका ड्रगले हाम्रो किडनीको यो जुन चाहिँ रक्तनली छ, रक्तनलीको मेकानिजमलाई बिगारेको हुन्छ, बिगार्छ। त्यसले बिगार्दाखेरि त्यसले किडनी बिगार्न सक्छ, एक नम्बर है। दोस्रो नम्बर, कहिलेकाहीँ यसले हाम्रो त्यो इन्टरस्टिसियम भन्ने किडनी जुन मेन हाम्रो फङ्सनल युनिट जहाँ रेस्ट गरेर बस्छ त्यसलाई सुन्नाउन सक्छ। हामीले त्यसलाई एलर्जिक इन्टरस्टिसियल नेफ्राइटिस अथवा एक्युट इन्टरस्टिसियल नेफ्राइटिस भन्छौँ। त्यस्तो कुरा लामो समयमा प्रयोग गर्दाखेरि यसले चाहिँ एनाल्जेसिक नेफ्रोप्याथी भनेर एक प्रकारको किडनी डिजिज चाहिँ निम्त्याउँछ। र यो पेन किलर खाँदाखेरि अब यो कहिलेकाहीँ सिङ्गल डोज पेन किलरले पनि किडनी पुरै कम्प्लिटली फेल गरिदिन सक्छ।
सिङ्गल डोजले नै?
हजुर, तर त्यो चाहिँ कहीँ सबैलाई त होइन, कोही ससेप्टिबल भएको इन्डिभिजुअल्सहरूलाई। कस्तो इन्डिभिजुअल्स भन्दाखेरि जस्तै कोही चाहिँ पहिलेदेखि डिहाइड्रेटेड छन् है, पहिलेदेखि तिनीहरू किडनी एकेआईको रिस्कमा छन्, त्यस्तो रिस्क भएको मान्छेहरूले खाँदाखेरि किडनी झ्याप्पै बिग्रिन सक्छन्। कसैको एकेआई भइरहेछ, भइरहेकै अवस्थामा त्यो पेन किलर खायो भने त्यसले झन् एकदमै बढाइदिन सक्छ। र कसै कसैहरू यो प्रेसरका औषधिहरू खान्छन् है, जस्तै यो लोसार्टन, टेल्मिसार्टन, यो एआरबी, एस इन्हिबिटर भन्ने ग्रुपको औषधि छन् प्रेसरको। त्यो औषधि खाँदाखेरि पनि त्यसले चाहिँ हाम्रो प्रेसर घटाउनलाई त्यही जुन ब्लड भेसल छ त्यही मेकानिजममा गएर किडनीको प्रेसर घटाउने काम गर्छ। र यताबाट पनि त्यो किडनीको झ्याप्पै ब्लड फ्लो सर्कुलेसन बन्द, कट अफ भए जस्तो हुन्छ र एक्कासी एक्युट किडनी इन्जुरी, कहिलेकाहीँ डायलासिससम्म चाहिनेसम्म पुग्छ। र विशेष गरी अब सबैलाई त हुँदैन, र केही गरी पेन किलर खाइयो, सकेसम्म त नखानु नै भन्ने सल्लाह दिन्छु किडनीको डाक्टर भएको भएर। र केही गरी खाइयो भने पनि हामीले हाम्रो हाइड्रेसन मेन्टेन गरेर, एकदमै राम्रोसँग हाइड्रेसन मेन्टेन गरेर चाहिँ खानुपर्छ भनेर मैले सल्लाह दिन्छु।
ओके, सो अन्डर सुपरभिजन नै खानु पर्यो, किनभने यो कुराहरू चाहिँ यत्तिकै फार्मेसीमा गइन्छ होइन, फार्मेसीमा गइन्छ, किनिन्छ, खाइन्छ नि त।
र
सो लाइक धेरै नै युज गरिन्छ फेरि होइन, एकचोटि खान थाल्छ जस्तो खान थालि नै हालिन्छ। सो I think यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा आइ नै हाल्यो हाम्रो यहाँनिर चाहिँ। सो अर्को चाहिँ अब हाइड्रेसनको कुरा पनि हामीले यहाँ गरि नै हाल्यौँ होइन। सो अब पानी खानुपर्छ भनेर भन्न त भनिरहिन्छ, धेरै पानी खानुपर्छ पनि भनिन्छ किडनी हेल्थको लागि, तर मान्छेले 4-5 लिटर्स एभ्री डे खाइरहनु भएको हुन्छ, त्यो चाहिँ कतिको सही गलत हो?
यो पनि एकदमै राम्रो क्वेसन सोध्नुभयो होइन।
हजुर।
अब पानी कति खाने भन्ने अब यो त सबैले डाउट हो, सबैले सोध्छन् कति खाने कति खाने भनेर। तर मैले के भन्छु भन्दाखेरि नर्मल मान्छेले खासै त्यसको चिन्तै लिनु पर्दैन भन्छु।
हजुर।
हाम्रो ब्रेन पनि छ यस्तो, यो म्याजिकल छ।
हजुर।
हजुरलाई पानी शरीरमा कम भएपछि उसले सेन्स गरिहाल्छ, पानी कम हुन्छ, इलेक्ट्रोलाइट धेरै हुन्छ, नुनहरू धेरै हुन्छ, किनभने त्यो पानी कम हुने बित्तिकै नुनको मात्रा कन्सन्ट्रेसन बढी भए जस्तो हुन्छ। त्यो नुनको कन्सन्ट्रेसनले ल पानी खाऊ है भन्छ, तिर्खा लाग्छ, हामीले पानी खाइहाल्छौँ अटोमेटिकल्ली है। त्यस्तै गरी पानी धेरै भयो भने नर्मल किडनीले त्यो धेरै पानी फालिहाल्छ है, त्यसलाई रिटेन गरेर राख्दैन, नर्मल किडनीले त्यसलाई फाल्छ र पानी शरीरमा कम भएको बेला त्यो पानीलाई एकदमै बचाउन खोज्छ। किडनीको काम चाहिँ त्यो छ। If actively normal kidney छ भने पानी थोरै खाए पनि त्यसलाई कन्जर्भ गरेर बचाउन सक्छ, धेरै खायो भने त्यसलाई फाल्न सक्छ। तर पनि एकदमै धेरै अत्याधिक पानी खाँदा कहिलेकाहीँ हाम्रो यो डाइलुटिङ अथवा कन्सन्ट्रेटिङ जुन सिस्टम छ किडनीको, त्यो चाहिँ अलिकति गडबड हुन्छ, बिग्रिन्छ। त्यसले गर्दाखेरि हामीलाई धेरै पिसाब लागिराख्ने है र पानी खाइराख्नु पर्ने त्यो समस्याहरू, कहिलेकाहीँ शरीरमा सोडियमको मात्राहरू कम हुने त्यस्ता समस्याहरू पनि आउन सक्छ। त्यस कारणले गर्दा पानी कति खाने भन्नुहुन्छ भने युजल्ली हामीले थाहा पाउनुपर्छ कति बेला हामीलाई पानी कम भएछ, कति बेला हामीलाई पानी धेरै भएछ। हामीले यदि एकदमै dark urine, dark yellow urine pass गरिरहेछ भने हाम्रो पानी कम भएछ। हामीलाई तिर्खा लागिरहेछ एकदमै भने हाम्रो पानी कम भएछ। हाम्रो युरिन एकदम लाइट कलरको छ भने हामीलाई पानी धेरै भइरहेछ। त्यो कुराहरू हामीले बुझ्नुपर्छ। तर युजली हामीले कति पानी खाने भन्नुहुन्छ भने हाराहारी एउटा मान्छेलाई चाहिँ 35 ml पर केजी उसको बडी वेटको हिसाबले चाहिँ पानी चाहिने हुन्छ।
हजुर।
है, र अब कति कति गाइडलाइनहरूले पनि दिएका छन् मेललाई, अब यो हाम्रो पपुलेसनमा त होइन, अब बाहिरको पपुलेसनहरूमा गरेका रिसर्चहरूमा मेललाई अराउन्ड 3.7 लिटर जति पानी खाने भन्छन्, फिमेललाई अराउन्ड 2.7 लिटर जति पानी खाने भन्छन्। त्यसमा 20% जति पानीको मात्रा त हाम्रो फुडहरूबाट, पकाएकै खानेकुरा अथवा फ्रुट्स खान्छौँ, के खान्छौँ, सबैबाट पर्छ है। र अरू भनेको वाटर प्लस अरू हामीले खाने लिक्विड, जस्तै टी खान्छौँ, कफी खान्छौँ, जुस खान्छौँ, सबै कुरालाई मिलाएर हुन्छ। र फेरि पनि म यो भन्छु कि पानीको मात्रा यति उति भन्ने छैन, हाम्रो शरीरले नै तय गर्छ। खानु मन लाग्यो भने खानुपर्छ। तिर्खा लागेको बेलामा हामी पानी नखाइकन बस्नु हुँदैन र होइन किडनी राम्रो हुन्छ भनेर यसै पनि पानी खानु पर्दैन भनेर भन्छु।
जुन हजुरले भन्नुभयो, साइन्सहरू भन्नुभयो, त्यहाँबाट हामीले आइडेन्टिफाई गर्न सक्ने भयौँ कि हाम्रो बडीलाई कतिको हाइड्रेसन चाहिँ नेसेसरी भइरहेको छ भनेर चाहिँ थाहा पाउन सक्ने भयौँ। ओके, सो अहिलेको किनभने गर्मीको टाइममा त होइन, अब धेरै पनि लाइक आज पनि हामीले पनि भन्छौँ कि पानी धेरै खानुपर्छ होइन?
गर्मीको टाइममा हाम्रो स्वेट लसहरू धेरै हुन्छ होइन, यो ह्युमिडिटीहरू सबै कुराहरू, इन्भाइरोमेन्टल फ्याक्टर, जस्तै कहिलेकाहीँ हाम्रो डिजिज कन्डिसन, हामीलाई ज्वरो आएको बेला, त्यस्तो बेला यो पसिनाहरू लस हुने ठाउँमा त्यो एक्स्ट्रा लस भएको कुरालाई चाहिँ रिप्लेस गर्नुपर्छ। र त्यो युजली अब दिमाग राम्रो भइसकेसम्म दिमागले माग्छ नै, तिर्खा लाग्छ नै, खाइन्छ नै है। त्यही भएर चाहिँ प्रायःजसो हेल्दी किडनी र हेल्दी दिमाग भइरहेको अवस्थामा पानीको डिस्टर्बेन्स खासै हुँदैन। यो मैले खानुपर्छ भनेर फोर्स गरेर खानु पर्दैन, दिमागले आफै खाऊ भनेर भन्छ।
हजुर, ओके। सो अर्को कुरामा चाहिँ हामी मुभ हुनु पर्दाखेरि चाहिँ जुन साइन एन्ड सिम्टम्सहरू हुन्छ नि होइन, अब प्रिरेनलको नि कुरा गऱ्यौँ, रेनलको नि कुरा गऱ्यौँ, पोस्टको पनि कुरा गऱ्यौँ। सो यो कुराहरूमा प्रब्लम हुँदाखेरि चाहिँ जेनरल हाम्रो अडियन्सको लागि हेर्न सक्ने, मिल्न सक्ने चाहिँ साइन एन्ड सिम्टम्सहरू चाहिँ उहाँहरूले के देखिरहनु भएको हुन्छ यदि किडनीमा प्रब्लम भइरहेछ भने चाहिँ?
अब यसको कुरा गर्नुपर्दा प्रथम म के भन्छु, अहिले सुरुमै मेरो हजुरको प्रश्नको उत्तर दिँदा भनिहालेँ, कतिपय किडनीको सिम्टमै हुँदैन। एसिम्टोमेटिक भन्छौँ। यो सिम्टम हुँदैन, चेक नगरेसम्म पत्ता लाग्दैन है। प्रायः जसो है कतिपय केसमा कहिलेकाहीँ सामान्य पिसाबमा मात्रै फिज देखिने, पिसाबको कलर अल्टर देखिने, जस्तै अल्टर कलर भने हामी नेफ्रोलोजिस्टको लागि चाहिँ स्मोकी ब्राउन कलर भन्छौँ। त्यो भनेको कोका कोला अथवा ब्ल्याक टी जस्तो कलरको पिसाब हुने, त्यो चाहिँ एबनर्मल पिसाब हो भनेर भन्छौँ है। त्यो भयो भने किडनीको डिजिज छ कि भन्ने सङ्केत गराउँछ। त्यस्तै गरी प्रेसर, अघि मैले हजुरलाई हाइलाइट गरेरै भने, प्रेसर यङ मान्छेमा प्रेसर अथवा एक्कासी प्रेसर देखिनु अथवा पहिले प्रेसर भइरहेको मान्छे औषधि खाइरहेको छ तर एक्कासी अनकन्ट्रोल रूपमा प्रेसर हुनु पनि यो किडनीको लक्षण हुनसक्छ। त्यस्तै गरी पिसाब कम हुनु, पिसाबको मात्रा अत्याधिक धेरै हुनु अथवा पिसाबमा अघि भनिहालेँ फिजहरू देखिनु, कहिलेकाहीँ पिसाबमा ढुङ्गै पनि पास हुन्छ, लिथ्युरिया भन्छन्, ढुङ्गाहरू जानु है, र पिसाब जलन हुनु, पोल्नु, यस्ताहरू इन्फेक्सनका साइनहरू हुन सक्छन्। र त्यस्तै गरी खुट्टा सुन्निनु, खुट्टा मात्र होइन, आँखा, पेट, मुख, हात, पुरै शरीर पनि एनासार्का भन्छन्, पुरै शरीर सुन्निने समस्याहरू हुनसक्छ। र यी अघि भनेको फङ्सन अनुसारले रगतको मात्राहरू किडनीको डिजिजमा घट्दै जाँदाखेरि थकान महसुस, फ्याटिग, स्यास्या हुने, हिँड्दाखेरि अलिकति पनि हिँड्न नसक्ने, खाना नरुच्ने, यो हाम्रो फोहोर कुराहरू युरेमिक टक्सिन्स भन्छौँ, जुन किडनीले फाल्न नसक्दाखेरि त्यो जम्मा हुँदाखेरि खाना नरुच्ने, वाकवाकी लाग्ने, बान्ता हुने, र त्यही टक्सिनले गर्दाखेरि कहिलेकाहीँ हाम्रो ब्रेन सेल्सहरूलाई पनि गाह्रो बनाउने है। ब्रेन सेल्सलाई गाह्रो बनाउँदाखेरि हाम्रो होसको मात्रा कम हुने, धेरै निद्रा लाग्ने अथवा कहिलेकाहीँ छारे आउने र बिहोस हुने जस्ता समस्याहरू किडनी डिजिजका हुन सक्छन्। कहिलेकाहीँ सिस्टमिक डिजिजमा पनि किडनी इन्भल्भ भइरहेको हुन्छ र त्यसको साइनहरू हामीले खोज्छौँ। जस्तै प्रायःजसो बाथहरूमा किडनी इन्भल्भ हुँदाखेरि त्यो जोर्नीहरू दुख्ने है, हातहरू निलो हुने है, मुखमा घाउहरू आउने, ऱ्यासहरू हुने, टिक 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 दाना जस्तो ऱ्यासहरू हुने, यस्ता यस्ता लक्षणहरू देखियो भने पनि किडनीमा पनि छोइएछ कि भनेर चाहिँ शङ्का गरेर चेक गर्नुपर्ने हुन्छ।
हजुर। सो पेन चाहिँ हुन्छ कि हुँदैन यसमा?
ए, एकदमै राइट क्वेसन गर्नुभयो, मैले छुटाएँ। युजली अब किडनीमा धेरै जसो किडनी डिजिजमा पेन हुँदैन। अघि नै साइलेन्ट किलर भन्यौँ हामीले, सिम्टमै नहुने भन्यौँ, पेन पनि धेरै जसोमा हुँदैन। केही किडनी डिजिजहरूमा पेन हुन्छन्। जस्तो पेन भयो भने हाम्रो कोखा दुख्ने भन्छौँ, लोइन पेन है। अब त्यो पेन कहिलेकाहीँ चाहिँ सुप्राप्युबिक पेन, हाम्रो पिसाब नलीभन्दा अलि माथि पेन हुने, यी पेनहरू चाहिँ किडनी डिजिजमा हुन सक्छन्। जस्तै स्टोन डिजिजमा कहिलेकाहीँ इन्फेक्सनमा, किडनीको इन्फेक्सनमा, ब्लाडरको इन्फेक्सनमा, स्टोनमा अथवा कहिलेकाहीँ रक्तनलीमा, किडनीका रक्तनलीहरूमा रगत जम्दियो भने त्यति बेला पनि पेन हुनसक्छ है। अब कहिलेकाहीँ त्यस कारणले गर्दा सबै कुरामा त होइन, केही केही कुरामा पेन हुन्छन्। तर प्रायः किडनीका पेन चाहिँ एक्युट कोलिकी नेचर भन्छौँ, अलि एक्युट, अलि अत्याउने, अलि सिभियर टाइपका हुन्छन्। तर केही पेनहरू जस्तै अघि भनिहालेँ वंशाणुगत किडनी जुन चाहिँ एडिपिकेडी भन्छौँ, त्यो चाहिँ ठुलो किडनी हुन्छ, सिस्टै सिस्ट भरिएको, त्यसमा चाहिँ डल ड्र्यागिङ टाइपको मन्द मन्द दुखाइ चाहिँ भइरहेको छ है। तर प्रायः जसो किडनी डिजिजमा चाहिँ pain without pain they will present.
Okay, visible निलोहरू हुने त्यस्तो खालको त के हुन्छ हुँदैन?
प्रायः जसो त भिजिबल, बाहिरबाट भिजिबल निलो हुने त्यस्तो हुँदैन, तर ठुलो किडनी छ भने बाहिरबाट पेट अलिकति प्रोट्रुड भएको जस्तो देखिन्छ र छाम्दाखेरि त्यो किडनी नै फिल हुने खाले हुनसक्छ।
ओके, सो अब हाइपरटेन्सन र अघि हामीले डायबिटिजको रिलेसन त छ अभियसली किडनी डिजिजसँग, कसरी चाहिँ एसोसिएट भइरहेको छ यिनी यो तिनवटा ट्रायङ्गल चाहिँ?
अब यो ट्रायङ्गल कसरी भइरहेछ भन्नुपर्दाखेरि यो डायबिटिजले चाहिँ हाइपरटेन्सनलाई पनि निम्त्याउँछ है। डायबिटिजको केही क्रममा हुँदै जाँदा डायबिटिज भनेको लास्टमा गएर यो भेसल्सको डिजिज हुन्छ। सुरुमा त पेनक्रियाजले गर्दाखेरि डिजिज आयो र त्यसको जुन चाहिँ यो मेटाबोलिक फ्याक्टर जुन चाहिँ अनकन्ट्रोल सुगरले गर्दाखेरि धेरै विकराल चिजहरू दिन्छन्, त्यसले चाहिँ पछि गएर हाम्रो भेसल्सहरूलाई बिगार्छ र भेसल्सहरूलाई बिगार्दै जाँदाखेरि यसले माइक्रोभास्कुलर इन्जुरी, म्याक्रोभास्कुलर इन्जुरी भनेर सानो रक्तनली तथा ठुलो रक्तनलीमा चाहिँ यसले बिगार गर्न सक्छ। त्यस्तै गरी किडनीमा दुवै सानो पनि रक्तनली हुन्छ, ठुलो पनि रक्तनली हुन्छन्, त्यही भएर किडनीलाई यसले बिगार गर्छन्। किडनीलाई त्यसले मात्र होइन, सँगसँगै हाइपर डायबिटिज भएका मान्छेलाई पछि गएर प्रेसर हुन्छ, युजली 5-10 वर्षपछि प्रेसर पनि आउँछन् है। सुरुमै डायबिटिज भएकोलाई तिनीहरूको त्यो प्रेसरले पनि सँगसँगै त्यत्तिकै रोल खेलिदिरहेको हुन्छ त्यसलाई बिगार्नलाई, किनभने प्रेसर पनि फेरि यो किडनीका भेसल्सहरूकै डिजिज हो है, र त्यसले गर्दाखेरि यो त्यहाँ असर गर्छ। र डायबिटिजले भेसल्सलाई मात्र नभएर किडनीको हरेक स्ट्रक्चरलाई एफेक्ट गर्छ। अघि भने जस्तै ग्लोम, त्यो फिल्ट्रेसन युनिट, त्यो ट्युब्युल्सहरू जुन इन्टरस्टिसियम र यो भेसल्सहरू सबैलाई इन्भल्भ गरेको हुन्छ। त्यसरी नै यो डायबिटिज र हाइपरटेन्सन र यो डायबिटिजले किडनीलाई चाहिँ डाइरेक्टली नै असर गरेर हुन्छ।
राइट, सो एउटा भयो भने अर्को हुन सक्ने चान्सेस त एकदमै बढी नै रहेको हुन्छ।
हजुर, अब यो डायबिटिज भएको मान्छेलाई हाइपरटेन्सन र किडनी डिजिज हुने चान्स हुन्छ। र हाइपरटेन्सन भएको मान्छेलाई किडनी डिजिज हुने चान्स हुनसक्छ। र किडनी डिजिज भएको मान्छेलाई हाइपरटेन्सन हुने चान्स हुनसक्छ। अलिकति सबै ट्रायङ्गल त नमिल्ला, तर एक आपससँग रिलेटेड चाहिँ छ।
रिलेटेड चाहिँ छ। ओके, सो यसमा हामीले अलिकति फुडिङहरूको पनि कुरा गरिहालौँ होइन। सो हाम्रो डेली लाइफस्टाइल अहिलेको केसमा त अब अरू पनि कुराहरू त छँदै नै छ। सो फुडको बिहेभियरले चाहिँ कतिको चाहिँ ह्याम्पर गरिरहेको छ यो कुराहरूलाई चाहिँ?
अफकोर्स यो किडनी हेल्थलाई फुडले त ह्याम्पर गरि नै हाल्छ है। र युजली यो हामीले अहिले जुन लाइफस्टाइल, सिडेन्ट्री लाइफस्टाइल र जुन चाहिँ प्रोसेस फुडहरू खाने छ र जुन चाहिँ अलिकति धेरै साल्ट, यो फास्ट फुडहरू खाँदाखेरि धेरै साल्टहरू इन्टेक गर्दाखेरि त्यसले चाहिँ ओभरअल नेगेटिभ इम्प्याक्टै गर्छ। र यो कार्डियोभास्कुलर डिजिजलाई धेरै कुरा त कार्डियोभास्कुलर डिजिजको गरिन्छ र कार्डियोभास्कुलर डिजिजलाई जुन फुडहरूले ह्याम्पर गर्छ त्यसले किडनीलाई पनि ह्याम्पर गर्छ, जस्तै स्मोकिङ, एल्कोहल, यी सबैले गर्दाखेरि किडनीलाई ह्याम्पर गर्न सक्छ है। त्यस कारण गर्दाखेरि नर्मल किडनीले त केही हदसम्म त्यसलाई चलाउँछ, तर त्यसलाई क्लियर गर्छ, टक्सिन्सहरूलाई क्लियर गर्छ, तर त्यो चाहिँ लोड भइरहेको हुनसक्छ। त्यही भएर सकेसम्म ब्यालेन्स डाइटै खानुपर्छ भन्ने मेरो सजेसन हो।
Okay, good food for kidney चाहिँ के के छ?
गुड फुड फर किडनी भनेको भर्खरै भनिहालेँ, ब्यालेन्स डाइट, सबै कुरा ब्यालेन्स रूपमा खानु पऱ्यो। मान्छेलाई कार्बोहाइड्रेट चाहिन्छ, प्रोटिन चाहिन्छ, फ्याट्स चाहिन्छ है, त्यसै गरी अलिअलि साल्ट पनि चाहिन्छ है। सबै कुरा अलिकति मिलाएर खानु पर्यो। फ्रुट्सहरू है, फ्रुट्सहरू त्यो हेल्दी हुन्छ, एन्टिअक्सिडेन्टहरू हुन्छन्, सबै कुरालाई मिलाएर ब्यालेन्स गरेर हाम्रो फ्रुट्स, भेजिटेबल्स, अलिकति मिट, फिस, एग सबै कुरा मिलाएर खानु नै ब्यालेन्स डाइट हो। र त्यो ब्यालेन्स डाइट खानु चाहिँ किडनीको लागि हेल्दी हो। र युजली हामीले किडनीको लागि अरू भनेको लो सल्ट डाइट रिकमेन्ड गर्छौँ है। र कुनै हाई सल्ट डाइट कहिले पनि राम्रो हुँदैन। र युजली सुगर त हामीलाई चाहिने कुरा होइन है, किडनीलाई पनि खासै सुगर नभए पनि हुन्छ, तर कार्बोहाइड्रेटबाट त्यसलाई पछि फाइन गरेर शरीरले सुगर बनाइहाल्छ। त्यही नै हो, ब्यालेन्स डाइट खानुपर्छ भन्छु मैले।
ओके, सो एउटा चाहिँ अब हामीले अहिले देखिरहेको चाहिँ धेरै चाहिँ होइन, अब प्रोटिन रिच फुड खानुपर्छ, प्रोटिन रिच फुड खानुपर्छ भनेर होइन, अब सोसियल मिडियाभरि पनि जहाँ पनि आइरहेको छ होइन, यसले एउटा नर्मल हेल्थ मेन्टेन गर्नको लागि पनि। प्लस अब अघि भनेको जस्तो जुन जिम जाने मान्छेहरू हुनुहुन्छ अथवा वर्कआउट गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले टु मच प्रोटिन चाहिँ लिइरहनु भएको हुन्छ होइन। सो त्यसले चाहिँ कसरी ब्याड इफेक्ट चाहिँ अभियसली पनि गर्छ। सो is it true कि too much protein is also bad for kidney?
तपाईँको क्वेसन चाहिँ यो चाहिँ हामीले चाहिँ सापेक्षिक हुनसक्छ है। अब नर्मल किडनीलाई सायद त्यसले त्यति असर नगर्ला है। नर्मल किडनी छ, किडनी नर्मल छ, हेल्दी मान्छे छ भने त्यसलाई सायद धेरै असर नगर्ला। तर पनि एउटा एमाउन्टभन्दा धेरै खानु भनेको जहिले पनि जे कुरा पनि एउटा एमाउन्टभन्दा धेरै खानु भनेको त्यसले ब्याड नेगेटिभ इफेक्ट गरिहाल्छ है। र यो प्रोटिनको मात्रा हेल्दी पर्सनमा कति खाने, किडनी डिजिज भएको मान्छेमा कति खाने, किडनी डिजिजका पनि प्रकार जस्तै डायलाइसिसमा भएको किडनी डिजिजले कति खाने प्रोटिन, र यो त्यो डायलाइसिसमा नि हेमोडायलाइसिसमा भएकोले कति खाने, हजुरको पेरिटोनियल डायलाइसिसमा भएकोले कति खाने भन्ने एउटा परिमार्जित एमाउन्ट हुन्छ है। त्यो एमाउन्ट अनुसारले खाने हो है। र हामीले केही कुरा पनि एक्सेसिभ खाँदा त्यसले अफकोर्स ह्याम्पर गर्न सक्छ है। जस्तै कार्बोनेटेड ड्रिङ्क्सहरूले यसै डिहाइड्रेटहरू गराउँछ, त्यसले पनि किडनीलाई बिगार गर्न सक्छ। डिहाइड्रेसन आफै अरू टक्सिन्स, फ्री रेडिकल्सहरू जेनेरेट गरेर त्यसले बिगार्छ है।
हजुर, ओके। सो अलिकति किडनी स्टोन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ जेनरलमा अब धेरै कुराहरू त्यसको पनि टाइप्सहरू छ कि कस्तो हुन्छ। सो किडनी स्टोन्सको बारेमा चाहिँ जान्नुपर्ने कुरा चाहिँ के के छ यदि यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ?
मैले एउटा मिथ भन्न चाहेँ हजुरले यो किडनी स्टोनकै बारेमा भन्दाखेरि औषधि खाएर ढुङ्गा पग्लियो भन्छन् होइन। औषधिले ढुङ्गा पगाल्दैन होला।
हजुर, ओके।
कुनै कुनै रेयर स्टोन छन्, कुनै कुनै स्टोन छन् जुनमा चाहिँ अलिकति औषधिले त्यसलाई स्टोनलाई डिजल्भ पनि गर्न सक्छ। तर सामान्यतः बुझौँ एउटा त्यो एसिड हाल्यो भने पनि त ढुङ्गा पग्लिँदैन होला है। त्यसलाई पगाल्न त अलिक कडै कुरा चाहिन्छ होला है। त्यो पगाल्ने कुरा त हाम्रो छालाहरू सबै कुरा पनि पगाल्दैन है। त्यही भएर यो एउटा चाहिँ मिथ हो, यो औषधि खाएर ढुङ्गा पग्लियो भन्नेमा हामी नजाउँ। ढुङ्गा कसैको बन्छ भने हामीले सिङ्गल स्टोनलाई त खासै त्यति गर्दैनौँ। त्यसले यदि अब्स्ट्रक्सन गराइरहेछ, इन्फेक्सन गराइरहेछ अथवा पेन गराइरहेछ भने त्यसलाई चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ अथवा त्यसलाई पास गराउनु पर्ने हुन्छ। तर मान्छेमा मल्टिपल स्टोन अथवा दुवै किडनीमा स्टोन बनिरहेछ भने ऊ चाहिँ स्टोन फर्मर हो भनेर बुझ्नुपर्छ। उसले स्टोन फर्म, उसको चाहिँ पिसाबमा रगतमा केही खराबी छन् जुनले गर्दा चाहिँ पटक पटक उसले स्टोन बनाइरहेछ भन्ने हुन्छ। र त्यो स्टोन बनाउने कारण के हो, त्यो कारण पत्ता लगाएर फर्दर स्टोन नबन्नलाई हामीले चाहिँ उसको डाइटमा मोडिफाई गर्ने, लाइफस्टाइलमा मोडिफाई गर्ने र उसलाई पऱ्यो भने मेडिसिन पनि राख्ने हुन्छ, त्यो स्टोन नबनोस् भनेर, स्टोन पग्लियोस् भनेर होइन। र कहिलेकाहीँ स्टोन पास होस् भनेर पनि हामीले मेडिसिन दिन्छौँ। कहिलेकाहीँ स्टोन चाहिँ सानो स्टोन चाहिँ आएर अड्केर चाहिँ हाम्रो पाइपमा, त्यो पनि तल्लोतिरको पाइपमा अड्किँदाखेरि केही औषधिहरूले त्यो पाइपलाई खुकुलो गराएर स्टोन पास गर्नलाई हेल्प गर्छ। त्यही भएर स्टोनको लागि औषधि भने खास यी कुराको लागि मात्रै होला, तर स्टोन पगाल्नै भनेर औषधि जुन खाइन्छ त्यो त्यति साइन्टिफिक छैन होला। अब स्टोनको अरू कुरा गर्नु पर्दाखेरि युजली यो डाइटसँग रिलेटेड छ धेरै है। अब डाइटमा, हाम्रो डाइटमा जस्तै अघि पनि भने यो नुन धेरै खानु किडनीको लागि राम्रो होइन। र नुन धेरै खानु भनेको त्यो नुन चाहिँ सुपर सेचुरेसन हुन्छ है। कुनै पनि कुरा हाम्रो बडीमा चाहिँ स्टोन बन्ने फ्याक्टर, स्टोन नबन्ने फ्याक्टर, बन्न नदिने फ्याक्टर दुवै हुन्छन्। कुनै एउटाले जित्यो भने त्यो स्टोन बन्ने हो है। र जस्तै अब यो सुपर सेचुरेसन यसमा मेन कारण हुन्छ, जुन चाहिँ नुनको मात्राहरू धेरै छ भने त्यो चाहिँ सेचुरेट भएर चाहिँ त्यो चाहिँ क्रिस्टल हुन थाल्छ र क्रिस्टलमाथि क्रिस्टल डिपोजिट हुँदै गएर चाहिँ त्यहाँ स्टोन बन्ने हो। त्यसै गरी हाम्रो डाइटमा अक्जालेट धेरै भयो भने, अक्जालेट सामान्यतः यो धेरै सागपात है, यो डार्क चक्लेट्स, नट्सहरू, टी कफीहरूमा अक्जालेट पाइन्छ र यो अक्जालेटको मात्रा धेरै खायो भने चाहिँ स्टोन बन्छ है। र यस्तै गरी हामीले क्याल्सियम पनि धेरै मात्रामा क्याल्सियम खायो भने त्यसले बिगार गर्न सक्छ। तर ठिक्कको मात्रामा क्याल्सियम खाँदाखेरि यसले फुडमा भएको अक्जालेटलाई बाइन्ड गरेर हाम्रो चाहिँ एक्सक्रिटाबाट पास हुन्छ। त्यही भएर अलिअलि मात्रा क्याल्सियम चाहिँ चाहिन्छ है। र पानी, हाइड्रेसन, हाइड्रेसन भनिहालेँ, स्टोन नबन्नको लागि हामीले आसपासमा हाम्रो 2-2.5 लिटरको चाहिँ पिसाबको टार्गेट गर्नुपर्छ। युरिन चाहिँ भोल्युम त्यति टार्गेट भयो भने हाम्रो यो सुपर सेचुरेसन हुनबाट बच्ने हुन्छ र यो हाइड्रेसनले पनि स्टोन नबन्नमा रोल खेल्छ। त्यस्तै गरी यो हाई प्रोटिन डाइट, अघि हजुरले भनिहाल्नुभयो, हाई प्रोटिन डाइट धेरै खाँदा यो प्युरिन्सहरू भन्छ, यो ब्रेकडाउन भएर पछि युरिक एसिडका स्टोनहरू बनाउन सक्ने सम्भावना हुन्छ। त्यही भएर त्यसलाई पनि अलिकति डाइटमा कन्ट्रोल गरेर ठिक्कको मोडरेसन एमाउन्टमा कन्ज्युम गर्नुपर्ने हुन्छ। त्यसै गरी यो डिहाइड्रेसन हुन नदिन, एल्कोहल खाम, बियर खाम जान्छ भन्ने छ, कहिलेकाहीँ बियरले अलिकति पिसाब लाएर जान्छ पनि होला होइन, तर त्यो अब हाम्रो किताबमा त खासै धेरै लेख्दैन त्यस्तो कुराहरू, तर पनि अरू एल्कोहलले इन्डाइरेक्टली डिहाइड्रेसन गराएर आउँछ है, तर डिहाइड्रेसनले चाहिँ झन् स्टोन बन्न सक्ने, प्रेसिपिटेट गर्ने सम्भावना हुन्छ।
ओके, सो it's myth कि बियर खाएर स्टोन पास हुन्छ भन्ने चाहिँ मिथ हो?
म बोलिनँ। अब बियरले अलिकति डाइयुरेसिस भन्छौँ हामीले, अलिकति फोर्स डाइयुरेसिस हुँदा सानो सानो अब नलीमा भएको स्टोनहरू त पास होला, तर त्यसले अरू स्टोन बन्नलाई चाहिँ हेल्प गरेर हुन्छ कि भनेर, किनभने अल्टिमेटली त्यसले डिहाइड्रेसन गराउँछ, अरू स्टोन बन्नलाई हेल्प हुन्छ कि भन्ने हुन्छ। त्यही भएर यो मिथै भनौँ है।
हामीले यति बेलासम्म धेरै कुराहरू त गरिहाल्यौँ होइन। सो अब साइलेन्ट किलर हो भन्ने पनि थाहा छ, यसलाई चाँडै आइडेन्टिफाई गर्नको लागि चाहिँ के के टेस्टहरू चाहिँ गर्न सकिन्छ होला त? यस्तो स्पेसिफिक छ कि यो एजमा चाहिँ पुगिसकेपछि यो टेस्टहरू चाहिँ रेगुलर गराउनुपर्छ है भन्ने त्यस्तो केही छ?
अब यो कहिले टेस्ट गर्ने, के टेस्ट गर्ने भन्ने कुराहरू छन् है। अब युजुअल्ली अब लक्षणै नभएको मान्छेलाई त किन टेस्ट गर्ने भन्ने पनि हुन्छ। यङ मान्छे, केही पनि सिम्टम छैन, केही छैन भने युजुअली किन टेस्ट गर्ने भन्ने हुन्छ। तर पनि अब एज, एउटा एज भइसकेपछि जस्तै 40 हामी क्रस गर्छौँ भने हाम्रो किडनीको फङ्सन के हुन्छ भन्दाखेरि 40 एजपछि, 40 इयर्सको एजपछि चाहिँ 1% जस्तोले हरेक वर्ष घट्दै जान्छ है। त्यस कारण गर्दा 40 इयर्स पुगेपछि वर्षमा एकचोटि टेस्ट गराउनु उचितै होला। युजली किडनीको टेस्ट गर्दाखेरि बेसिक टेस्ट हामीले आरएफटी भन्छौँ, त्यसमा युरिया, क्रिएटिनिन, हाम्रो इलेक्ट्रोलाइट सोडियम, पोटासियम पर्छ र त्यस्तै गरी हाम्रो युरिन, मेन त युरिन किडनीमा के भइरहेछ भन्ने कुरा युरिनले धेरै कुरा भन्छ। युरिन रुटिन एनालाइसिस र माइक्रोस्कोपी र एउटा भिडियो एक्सरे, हाम्रो किडनीको स्ट्रक्चर कस्तो छ, स्टोनहरू छ कि छैन है, किडनी सुकेछन् अथवा किडनी सुन्निएका छन् र अथवा किडनी, ब्लाडर, युरेथ्रा, युरेटरमा केही प्रब्लम छ कि भनेर यो बेसिक तिनवटा टेस्ट गर्ने हो। र अब यो त भयो नर्मल मान्छेको लागि, तर पनि कसैलाई केही सिम्टम छ, जस्तै अघि मैले भनिहालेँ प्रेसर भएको मान्छेले किडनीको टेस्ट गरेकै हुनुपर्छ र यङ हाइपरटेन्सिभ अथवा अनकन्ट्रोल हाइपरटेन्सन अथवा न्यू अनसेट हाइपरटेन्सन अथवा एल्डरलीमा न्यू अनसेट हाइपरटेन्सन छ भने हामीले किडनी टेस्ट गरेकै हुनुपर्छ है। र त्यस्तै गरी कुनै सिम्टम भयो भने त सिम्टम हुने बित्तिकै टेस्ट गर्नै पर्यो। र यो क्रोनिक डिजिज भएका मान्छे जस्तै डायबिटिज, हाइपरटेन्सन, यिनीहरूले नि एटलिस्ट किडनीको समस्या नहुँदासम्म वर्षमा एकचोटि त टेस्ट गर्नै पर्छ है। कुनै समस्या भयो भने हामीले कहिले टेस्ट गर्ने, फ्रिक्वेन्टली, कति फ्रिक्वेन्टली टेस्ट गर्ने भनेर भन्छौँ। र कहिलेकाहीँ हाम्रो क्लिनिकल प्र्याक्टिसमा चाहिँ जस्तै कुनै औषधिहरू सुरु गऱ्यौँ, कुनै औषधि दिइरहेछौँ भने त्यसका साइड इफेक्टहरू मोनिटर गर्नलाई पनि कहिलेकाहीँ हामीले किडनी फङ्सनहरू टेस्ट गर्नुपर्ने हुन्छ।
हजुर, ओके। यो बाहेक अरू खासै नेसेसरीली गराइराख्नुपर्छ भन्ने छैन?
अब नर्मल मान्छेले एकचोटि आफ्नो टेस्ट गराउँदा त राम्रै होला, तर पटक पटक सधैँ नर्मल हुँदा हुँदै रिपोर्ट टेस्ट गरिराख्नु पर्दैन होला। एउटा एज पछि, 40 इयर्स पछि त चेक गर्नु पर्ला। मैले अघि अर्को एउटा कुरा छुट्याएँ, कहिलेकाहीँ यो कन्जनाइटल डिजिज जुन मैले अघि नै पनि भनेको थिएँ, यो पानी फोकाहरू हुने, एडिपिकेडीहरू भन्छौँ, उनीहरूलाई ब्लड प्रेसरदेखि लिएर यो किडनी फङ्सन टेस्टहरू स्क्रिन, भिडियो एक्सरेहरू स्क्रिन गरिराख्नु पर्ने हुन्छ है। र त्यस्तै गरी अब कहिलेकाहीँ जुन इलनेसहरू भएको बेलामा, अघि पनि भनिहालेँ, जस्तै डायरिया भयो, भमिटिङ भयो अथवा केही इलनेसहरू छ भने त्यति बेला नि किडनी टेस्ट गरेको राम्रो हुन्छ है। र अब अहिले त हाम्रोमा छैन, तर कतिपय देशमा चाहिँ, कतिपय कन्ट्रीमा जस्तै जापानहरूतिर चाहिँ स्क्रिनिङ गर्छन्, स्कुल हेल्थमा चाहिँ एउटा युरिन स्क्रिन गर्ने टेस्ट गर्छ। अब त्यो हाम्रोमा पनि सुरु गर्न सकिन्छ कि भन्ने कुरा हुन्छ र त्यसको कस्ट इफेक्टिभनेस र कस्ट बेनिफिट पहिला हेरेर यदि त्यो भयो भने अर्ली डिटेक्सन हुन सक्ने सम्भावना हुन्छ।
स्कुलमा नै गराइन्छ?
स्कुलमा नै गराइन्छ।
ओके, त्यसले चाहिँ के कन्जेनाइटल प्रब्लम्सहरू आइडेन्टिफाई गर्न हेल्प गर्ने कि?
अब एउटा त जिएन, अघि हामीले कुरा गर्दै थियौँ ग्लोमेरुलोनेफ्राइटिस। अब यो ग्लोमेरुलोनेफ्राइटिसमा पिसाबमा प्रोटिन जाने, ब्लड जाने, त्यो भएको भएर चाहिँ यिनीहरूलाई अर्ली डिटेक्ट गर्न सक्छ। अब अर्ली डिटेक्ट गर्न सक्यो भने यसलाई चाहिँ प्रोग्रेसनको लागि डिले गर्न सक्ने सम्भावना हुन्छ।
ओके, हुन्छ। सो अब ट्रिटमेन्टतिर पनि जाउँ होइन, धेरै कुराहरू त हामीले यसमा सायद इन्क्लुड गरिसक्यौँ, धेरै कुराहरू इन्क्लुड गऱ्यौँ। ट्रिटमेन्टको केसमा चाहिँ अब मेनली मिथ चाहिँ सायद के छ भन्दाखेरि डायलिसिस नै अब गरिहाल्नुपर्छ भन्ने केसमा छ। अरू ट्रिटमेन्ट मोडालिटिजहरू चाहिँ योभन्दा अगाडि चाहिँ के के भइरहेको हुन्छ?
अब यो हजुरले डायलाइसिस भन्नुभयो, डायलाइसिसमा त म अहिले आउँला है। अब तर यो ट्रिटमेन्ट मोडालिटीहरू त्यही एकेआई र सिकेडीमा अलिकति फरक होला, अघि भनिहालेँ, एकेआईमा चाहिँ एक्युट किडनी इन्जुरी हुँदाखेरि के कारणले भयो त्यो कारणलाई निकाल्न खोज्ने अथवा त्यो कारणलाई ट्रिट गरेपछि यता किडनीको समस्या रिजल्भ भएर कम्प्लिटली ऊ हेल्दी हुनसक्छ।
डिफ्रेन्ट हुन्छ।
र अघि मैले टेस्टकै कुरा गर्दाखेरि यस्ता पेसेन्ट पनि जसको किडनी पहिला बिग्रेर कम्प्लिटली रिकभर भएछ नि, उसले पनि लाइफ लङ चाहिँ वर्षमा एकचोटि जस्तो टेस्ट चाहिँ गर्नुपर्ने हुन्छ। र अर्को कुरा कसैले किडनी दिएछ भने उनीहरूको पनि वर्षमा एकचोटि चाहिँ टेस्ट गर्नुपर्ने हुनसक्छ है। अहिलेको छुट्याएको भएर मैले यहाँ आउँदाखेरि भनिहालेँ। र यो एकेआई भएको मान्छेले उपचार अलिकति फरक भयो, तर कोही कोही एकेआई सुरुमै यति सिभियर हुन्छ कि कसैको पिसाबै बन्न छोड्छ अथवा हाम्रो शरीरको यो इलेक्ट्रोलाइटहरू पोटासियमहरू कन्ट्रोल नगर्ने अवस्थामा, औषधले कन्ट्रोल नगर्ने अवस्थामा जान्छ, अथवा कसैलाई चाहिँ स्याहाँ स्याहाँ हुने इत्यादि इत्यादि, एसिड एकदमै धेरै डेभलप हुने, एसिड फाल्न नसक्ने किडनीले, त्यस्तो भएको अवस्थामा एकेआईको अवस्थामा चाहिँ हामीले डायलासिस गर्छौँ। र त्यो डायलासिस उसलाई सधैँ चाहिँदैन। युजली उसको त्यो कारण ठिक गर्दै गएपछि उसको किडनी पोटेन्सियल्ली रिकभरीतिर जाँदाखेरि त्यो हामीले डायलासिस फेरि त्यो पेसेन्टलाई छुटाउन सक्छौँ। भनेपछि त्यो एउटा पाटो भयो। अर्को पाटोमा चाहिँ क्रोनिक किडनी डिजिज, अहिले पनि मैले हजुरलाई भने क्रोनिक किडनी डिजिजका स्टेज स्टेज हुन्छन्। स्टेज 1, स्टेज 2, स्टेज 3सम्म त बिरामीलाई केही पनि प्रब्लम हुँदैन। ब्लडमा पनि खासै रिपोर्टहरू गराउँदा नि अरूतिर केही प्रब्लम हुँदैन, किडनी फङ्सनको अलिअलि क्रिएटिन बढेको देखिएला। तर स्टेज 3B भन्छौँ हामीले, त्योतिर आएपछि अलिअलि उसलाई समस्याहरू, कम्प्लिकेसनहरू जस्तै रगत कम हुने, एनेमिया, मिनरल बोन डिजिज भन्छौँ, मिनरल बोनमा अलिकति कमजोरीहरू, त्यस्तो समस्याहरू हुन थाल्छन्। र कतिपय किडनीका पेसेन्टहरूलाई कार्डियोभास्कुलर डिजिज, मुटुको पनि समस्या हुने हुन थाल्छ। अब त्यो कम्प्लिकेसनहरू आउने स्टेजमा गएपछि उसलाई चाहिँ क्लोजली हामीले मोनिटर गरेर त्यो कम्प्लिकेसनहरूलाई एड्रेस गर्नुपर्ने हुन्छ। हामीले क्रोनिक किडनी डिजिजमा सधैँ पनि अप्टिमाइजेसन भन्छौँ र एउटा सिकेडी लाइफ प्लान भन्छौँ, त्यो चाहिँ हुनुपर्छ भनेर भन्छौँ। र त्यो भयो भने बिरामीले दुःख पाउँदैन। उपचार सम्भव किडनीको सबै नै छ, किडनी सबै ट्रिटेबल छ है, क्युरेबल नहोला, कतिपय क्युरेबल नहोला तर ट्रिटेबल छ है।
म्यानेजेबल,
किडनीको उपचार किन ट्रिटेबल छ भन्दाखेरि हामीले एकेआईलाई त कम्प्लिटली कहिले कहिले कम्प्लिटली ट्रिट गरेर क्योरै पनि गर्न सक्छौँ होइन। अघि भनिहालेँ, क्रोनिक किडनी डिजिजलाई क्योर गर्न नसके पनि सुरुमै अब इनिसियल स्टेजमा थाहा पाउँदाखेरि यसको प्रोग्रेसनलाई डिले गर्न सक्छौँ। अब एकै वर्षमा उसको किडनी फेल भएर उसलाई डायलाइसिस चाहिने थियो भने हामीले त्यसलाई डिले गरेर 10 वर्ष लम्बाउन सक्छौँ कि 15 वर्ष लम्बाउन सक्छौँ कि, त्यो हामीले एउटा त डिले गर्न सक्ने भयो है। अर्को कुरा उसलाई मैले अघि भने लाइफ प्लान, अब यो सिकेडीको स्टेज बढ्दै जाँदा स्टेज 3तिर हुँदाखेरि उसले भोलि गएर कसरी उसको कम्प्लिटली किडनी फेल हुँदाखेरि, जब किडनी फेल भएर उसले लाइफ सस्टेन त्यो किडनीले गर्न नसक्दाखेरि कसरी चाहिँ अगाडि बढ्ने भन्ने लाइफ प्लान भयो र त्यो बाटोमा हिँड्यो भने उसले चाहिँ दुःख पाउँदैन। त्यसलाई हामीले सिकेडी अप्टिमाइजेसन पनि भन्छौँ। उसको कम्प्लिकेसनलाई एड्रेस गर्ने, एनेमिया छ, हर्मोन डेफिसियन्सी छ, त्यो हर्मोन रिप्लेस गर्ने, मिनरल बोन डिजिज मिलिरहेको छैन त्यो मिनरल बोन डिजिजलाई मिलाउने र उसको भोलिको लागि जस्तै हात बचाउने भन्छौँ। एउटा चाहिँ किडनीको पेसेन्टलाई सिकेडीलाई हामीले अर्ली स्टेजबाटै है तपाईँको चाहिँ लेफ्ट हार्म अथवा कसैको right hand non dominant hand चाहिँ बचाइराखौँ, भोलि चाहिँ फिस्टुला पनि बनाउन सकिन्छ भनेर भन्छौँ। उसलाई आरआरटीको मोडालिटीको बारेमा हामीले बताएको हुनुपर्छ। स्टेज 3तिर पुग्दाखेरि युजली बताएको हुनुपर्छ, किन उसलाई त्यति बेला त चाहिँदैन, तर भविष्यमा चाहिन सक्छ भनेर उसलाई चाहिँ त्यसको बारेमा आइडिया, त्यो बारेमा एजुकेसन, त्यो पेसेन्टलाई अवेर गराउने काम चाहिँ किडनी स्पेसलिस्टको काम हो र फिजिसियनको काम हो। र उसको आरआरटीको मोडालिटीमा अहिले हुने मोडालिटी भनेको तिनवटा छन्। मुख्य गरी सबभन्दा बेस्ट मोडालिटी भनेको transplant. Unless and otherwise contraindicated, बिरामीले पाएसम्म, आफ्नो डोनर भएसम्म ऊ चाहिँ ट्रान्सप्लान्टमा गएको राम्रो भन्छु, बेस्ट
नै, लाइक ट्रान्सप्लान्टको लागि
फर्स्ट। किनभने ट्रान्सप्लान्टले चाहिँ अब डायलाइसिसहरूले चाहिँ त्यो फिल्टरको काम मात्र गर्ने भयो, अरू कुराहरू यो हर्मोनहरू हामीले चाहिँ सप्लिमेन्ट गरिराख्नुपर्छ यताबाट। तर ट्रान्सप्लान्टै गरिसकेपछि त्यो हर्मोन बनाउने कामहरू, भिटामिन डी जेनेरेट गर्ने कामहरू, त्यो सबै काम किडनीले कम्प्लिट काम गर्छ। त्यो गर्ने भएको भएर त्यो किडनी फङ्सन जुन लगातार भइराख्ने फङ्सन रिप्लेस गर्नलाई किडनी ट्रान्सप्लान्टै बेस्ट हो है। अब कोही कोही कसै कसैको एक वर्ष पनि आयु हुँदैन, कसै कसै टर्मिनल इलनेसमा हुन्छ, जस्तै क्यान्सर हुन्छ, तिनीहरूलाई कन्ट्राइन्डिकेटेड हुनसक्ला। तर धेरै जसोलाई चाहिँ फर्स्ट अप्सन चाहिँ ट्रान्सप्लान्टै हुनुपर्छ जबसम्म डोनर उसको छ भने। तर भन्ने बित्तिकै सबै पेसेन्टको डोनर हुँदैन। त्यही भएर आरआरटीको अरू मोडालिटीमा चाहिँ एउटा डायलाइसिस छ। डायलाइसिसको दुईवटा बाटो, एउटा पेरिटोनियल डायलाइसिस भन्छ, अर्को हेमोडायलाइसिस। र अघि भने जस्तै हात बचाउन किन जरुरी छ भन्दाखेरि हेमोडायलाइसिसमा जानु पऱ्यो भने एक्सेस चाहिन्छ, बाटो चाहिन्छ, किनभने त्यो ब्लड चाहिँ हाम्रो शरीरबाट निकालेर त्यो मेसिनमा पठाएर त्यसलाई फिल्टर गराएर फेरि हाम्रो मेसिनमा ब्याक राख्नुपर्ने हुन्छ बडीमा। अब त्यसलाई एक्सेस भनेको बेस्ट एक्सेस भनेर चाहिँ हामीले फिस्टुलालाई भन्छौँ। फिस्टुला बन्यो भने त्यो चाहिँ अलिकति लङ टर्म राम्रो एक्सेस हुन्छ। अरू एक्सेस भनेको कहिलेकाहीँ फिस्टुला नबन्ने बिरामीको ग्राफ्ट पनि हुन्छ, जुन चाहिँ हाम्रो देशमा अन्डर युटिलाइज छ। र कसै कसैको त्यो फिस्टुला ग्राफ्ट प्लानै भए हुँदैन, ए पर्छ र बनाउनु पर्दैन होला, डायलिसिस चाहिँदैन होला भनेर सधैँ बार्गेनिङ नै चलिरहेको हुन्छ पेसेन्ट पार्टीको तर्फबाट पनि, किनभने उसले चाहिँ गर्नु नपरे हुन्थ्यो नै भन्ने सोच्छ, किन गर्नु चाहिँ झन्झट छ भन्ने सोच्छ। तर त्यो पहिलेदेखि प्लानिङ भयो भने उसले पहिले फिस्टुला बनाएर रेडी भइसकेको हुन्छ होइन। त्यो नहुँदाखेरि चाहिँ बिरामीको अननेसेसरी घाँटीबाट क्याथेटर होइन, यो डायलिसिस क्याथेटर घाँटी अथवा तिघ्राबाट राख्नुपर्ने हुन्छ। त्यसमा पनि टनल र नन टनल क्याथेटर भन्ने छन्। अब हाम्रोमा चाहिँ युजली नन टनल भनेको एकदम टेम्पोररी क्याथेटर युजली युज हुन्छ, जुन चाहिँ अब इन्टरनेसनल गाइडलाइन अनुसारले 2 हप्ता पनि नचला भन्छ। हामीले त्यसलाई महिना 2 महिना चलाउँछौँ र बिरामीहरू 2-3 पटक त इन्फेक्सन भएर नै आउनुहुन्छ त्यो क्याथेटरको। त्यही भएर सकेसम्म फिस्टुला बनेको राम्रो। फिस्टुला छैन डायलाइसिस गर्ने टाइममा भने टनल क्याथेटर राखेको राम्रो। कफ टनल क्याथेटर भन्छन् त्यसलाई, पर्मानेन्ट क्याथेटर पनि भनिन्छन्। तर नाम पर्मानेन्ट भयो भने पर्मानेन्ट त हुँदैन, तर उसले चाहिँ फेरि त्यो फिस्टुला नबन्दासम्म, किनभने आज बनाएको फिस्टुला रेडी भयो, आज अपरेसन गरियो फिस्टुला बनाउनलाई, त्यो रेडी हुनलाई लगभग लगभग 2 मन्थ लाग्छ, म्याचुरेसन टाइम भन्छ। त्यो म्याचुरेसन टाइमसम्म यो टनल क्याथेटर राख्न सक्छन्, अथवा उनीहरूले ट्रान्सप्लान्टमा नजाँदासम्म केही समय डायलाइसिस गरिराख्नु पर्दाखेरि त्यो टनलबाट गर्न सक्छन् है। त्यो हुनुपर्छ। ल लास्टमा चाहिँ अरू कुनै भएन, कुनै सकिएन भने यो टेम्पोररी क्याथेटर इमर्जेन्सी डायलाइसिस गर्नलाई जहिले पनि छ। त्यो भयो यता हेमोडायलाइसिसको पाटोमा। त्यही भएर हामीले एक्सेस प्लानिङ, एक्सेस बनायौँ भने त्यो बिरामीले सजिलै ट्रान्सप्लान्ट त्यो दुख्न नपाइकन डायलाइसिस अथवा ट्रान्सप्लान्ट पहिले नै जान सक्छन् है। त्यस्तै गरी अब अर्को पेटको डायलाइसिसको बारेमा पनि म भन्छु, पेरिटोनियल डायलाइसिस। पेटको डायलाइसिस चाहिँ युजली यो पनि एउटा फिजिबल, उस्तै हेमोडायलाइसिस जत्तिकै राम्रो विधि हो। अब हेमोडायलाइसिस चाहिँ हप्तामा दुईचोटि हस्पिटलमै पुग्नुपर्छ। होम डायलाइसिसको त फेसिलिटी नेपालमा छैन, तर पनि अब हस्पिटलमै गएर एकजना कुरुवा लिएर जाऊ, हस्पिटलमा लाइन बस्छ, आफ्नो पालो कुर, 4 घन्टा डायलाइसिस गरेर त्यसपछि फर्क। र युजली हाम्रो किडनीले त लगातार काम गरिरहेको छ, त्यहाँ गएर चाहिँ इन्टरमिटेन्ट हेमोडायलाइसिस भन्छौँ, यो 4-4 घन्टा हप्तामा दुईचोटि जस्तो हाम्रो देशमा नर्मल्ली दिएको त्यो चाहिँ गर्छन् बिरामीले है। अब तर त्यसको अल्टरनेटिभ भनेको पेरिटोनियल डायलाइसिस। त्यो चाहिँ पेटबाट गर्न सकिन्छ, आफैले गर्न सकिन्छ अथवा आफ्नो एउटा केयर गिभरले गराउन सक्छन्। त्यसमा अलिकति राम्रो ट्रेनिङ लिएर हात सरसफाइ, यो सेनिटरी मेथडहरू एप्लाई गरेर गर्न सक्यो भने त्यो पनि बेटर हुन्छ। त्यो पेटबाट गरिन्छ, पेटमा पानी हुन्छ, पिडी फ्लुइड भन्ने हुन्छ, त्यो फ्लुइड राखिन्छ, फ्लुइड राखेर चाहिँ त्यसलाई बन्द गरिन्छ। बन्द गरिसकेपछि आफ्नो काममा यताउति हिँड्न सकियो। त्यो एउटा बेल्ट जसरी यहाँ आफ्नो पेटमा बसिरहेको हुन्छ पाइप चाहिँ, र यताउति गरेर फेरि अर्को 8 घन्टा जस्तो 6-8 घन्टा राखिसकेपछि आएर फेरि त्यो पानीलाई ड्रेन गरिन्छ। ड्रेन गरेमा त्यो फोहोर कुराहरू त्यो ड्रेनमा जाने भयो युरिया क्रिएटिनहरू, र त्यो ड्रेन गरिसकेपछि नयाँ पानी फेरि हालिन्छ, हालेर अनि फेरि आफ्नो काममा गइन्छ, फेरि एकचोटि राखिदिन्छ। यसलाई कन्टिन्युस एम्बुलेटरी पेरिटोनियल डायलाइसिस भनिन्छ एउटा चाहिँ। र यो चाहिँ गर्न सजिलो पनि छ।
हाम्रोमा अलिक कम हुन्छ?
कम हुन्छ, हाम्रोमा अलिक कम हुन्छ, तर सायद मेरो विचारमा यसलाई पनि प्रमोट गर्नुपर्छ भनेर मैले भन्छु, किनभने अलिकति हाइजिन बिरामीको, अलिकति एजुकेटेड बिरामी छ, उसको हाइजिन राम्रोसँग मेन्टेन गर्न सक्छ, ऊ आफू नै अफिस कामहरू गरिरहेछ, अफिसियल वर्क गरिरहेछ, आफ्नो उसको वर्क छोड्न नमिल्ने छ, ऊ नै कमाउने मान्छे हो, ऊ डेडिकेटेड छ, ऊ अल्छी छैन, ऊ डेडिकेटेड छ, मेरो लागि म आफै गर्छु भन्छ भने। र कसै कसैको रिजन जस्तै अब डायलिसिस गर्न प्रायः बिरामीहरूले चाहिँ सरुवा गरिरहेको हुन्छ, आफू बस्छ एक त एकातिर पहाडको हुन्छ, यता तराईमा आएर डायलिसिस गर्नुपर्छ, ठाउँ खोज्नु पऱ्यो, ठाउँ पाउनु पऱ्यो। हुन त गभर्मेन्टमा यो 10 वर्षमा त 200%ले डायलिसिस युनिटहरू बढेका छन्, तर पनि त्यो ठाउँ चाहिँ पर्याप्त रूपमा छैन। त्यस कारण त पेटबाट डायलिसिस गर्न सक्यौँ त्यो पनि बेटर अप्सन हुन्छ। राम्रोसँग हामीले पेसेन्ट चोइस गर्न सक्यौँ भने त्यो बेटर अप्सन पेटको डायलिसिस पनि हुन्छ। र भन्दै गर्दाखेरि यो तिनवटा मोडालिटीबाट जहिले पनि एउटाबाट अर्कोमा जान मिल्यो। कहिलेकाहीँ पेटमा प्रब्लम आउँछ, प्रब्लम आयो जस्तै इन्फेक्सन भयो, पेटमा पाइप निकाल्नु पर्यो भने फेरि त्यो बिरामी हेमोडायलिसिसको लागि जानुपर्ने हुन्छ है। अब हेमोडायलिसिस गरिरहेछ, हेमोडायलिसिसको फिस्टुला बिग्रियो, उसको फिस्टुलै भएन, ऊ फेरि पेरिटोनियल डायलिसिसमा जानलाई हुनु पर्यो। र उसले कुनै पनि पेसेन्ट हेमोडायलिसिसमा छ, पेरिटोनियल डायलिसिसमा छ र कुनै बेला डोनर पायो भने ऊ ट्रान्सप्लान्टतिर जानु पर्यो है।
सर्जरीतिर जान सक्छ,
त्यही भएर इन्टरचेन्ज यो किडनी ट्रान्सप्लान्ट भन्ने यो हो। फर्दर मोर मैले किडनी पेसेन्टलाई अरू औषधिहरू त अब डाक्टरले मिलाइहाल्छन्, भ्याक्सिन लाउनु पनि उत्तिकै इम्पोर्टेन्ट छ भनेर भन्छु। यो अप्टिमाइजेसनको एउटा पार्ट पर्छ। त्यसमा चाहिँ हामीले कमन लाउने भ्याक्सिनहरू इन्फ्लुएन्जाको, निमोनियाको र यो ब्लडमा बिरामीहरू किन भन्दाखेरि अलिक कमजोर हुन्छन् है, इम्युनिटी पावर कम हुन्छ, यो सिजनल फ्लूहरू वर्ष वर्षमा भइरहेको छ, त्यसले भयो भने कहिलेकाहीँ सिभियर रेस्पिरेटरी सिम्टम्स गराउन सक्ने भएको भएर इन्फ्लुएन्जाको लाउनु एकदम उचित हो। त्यस्तै गरी निमोनियाको, उनीहरू यो निमोनिया पनि एउटा निमोकोकल निमोनिया भन्छन्, यो हेल्थ केयर एसोसिएटेड निमोनिया पनि भनिन्छ यसलाई, किनभने पटक पटक हस्पिटल जानुपर्ने आउनुपर्ने हुन्छ, त्यही भएर हस्पिटलबाट यो एक्वायर्ड निमोनियाबाट बच्नलाई एउटा निमोकोकल निमोनियाको भ्याक्सिन लाउनु जरुरी छ। र त्यस्तै गरी हेपाटाइटिस बी है, एउटा यो हेपाटाइटिस बी चाहिँ भ्याक्सिन प्रिभेन्टेबल डिजिज पनि हो र युजली ब्लड बर्न, ब्लडबाट सर्ने र उनीहरूले लाइफ टाइममा कतिचोटि रगत चढाउनु पर्छ अथवा त्यो मेसिनमा यताउति होइन त्यो प्रिक गरिराख्नु पर्ने हुन्छ, ब्लड एक्सेस गरिराख्नु पर्ने हुन्छ, त्यही भएर उनीहरूलाई हेपाटाइटिस सर्ने चान्स हुन्छ। त्यस कारणले यी भ्याक्सिनहरू पनि उनीहरूले आफ्नो सिकेडी अप्टिमाइजेसन, आफ्नो सबै किडनी डिजिजलाई अप्टिमाइज गरेर राख्न सक्यो भने एउटा क्वालिटी अफ लाइफ चाहिँ उनले बिताउन सक्छ।
सो डायलाइसिसमा चाहिँ गभर्मेन्टले चाहिँ कसरी सपोर्ट गरिरहेको छ? I think धेरै कुराहरूमा फेसिलिटिजहरू त प्रोभाइड गरिरहेछ।
हाल त गभर्मेन्टले किडनीको पेसेन्टलाई गरेकै छ है, किन भन्दा आउट अफ पकेट एक्सपेन्डिचर गर्नुपर्ने भए धेरैजनाले यो लाइफ सस्टेन गर्न गाह्रै हुन्थ्यो है। अब गभर्मेन्टले सायद 2014देखि यो डायलाइसिस चाहिँ एक वर्षलाई फ्री भनेर निकालेको थियो होला।
यो चाहिँ हेमोडायलाइसिस।
हेमोडायलाइसिस है, यो दुईवटा सेसन दिन्थ्यो हप्तामा। त्यसपछि 2015मा चाहिँ 2 वर्षलाई गरायो जस्तो लाग्छ। त्यसपछि 2016मा चाहिँ लाइफ टाइम डायलाइसिस फ्री भनेर गराएको छ है। अब त्यो एउटा पाटो भयो। अर्को पाटो यो पेरिटोनियल डायलाइसिस गर्नेलाई पनि गभर्मेन्टले फ्लुइड दिन्छ, यो पिडी फ्लुइड भन्छ, डायलाइसिस फ्लुइड। अब त्यो पनि गभर्मेन्टले पहिला पहिला दिनमा 3टा जस्तो फ्लुइड गभर्मेन्टले दिन्थ्यो, आजकल अलिकति रिक्वेस्टमा 4वटा फ्लुइड पनि दिन्छ है। अब त्यस्तै सँगसँगै कुरा गर्नु पर्दाखेरि ट्रान्सप्लान्टमा पनि गभर्मेन्टले चाहिँ फेसिलिटेट गरेको छ। युजली ट्रान्सप्लान्ट गर्नलाई पेसेन्टलाई लगभग 5.5 लाखको फन्ड चाहिँ गभर्मेन्टबाट युटिलाइज हुन्छ है, र त्यसमा लगभग लगभग उसको ट्रान्सप्लान्ट प्रोसेसहरू पुरै नै कभर हुन्छ नै।
ओके, यो फेसिलिटिजहरू चाहिँ सबै हस्पिटलमा नै एभाइलेबल छ र?
युजली गभर्मेन्टको दायरामा आएको हस्पिटलहरूमा फेसिलिटी छ, त्यो भनेको गभर्मेन्ट हस्पिटलै भनौँ है, गभर्मेन्ट हस्पिटलमै फेसिलिटी छ। र डायलाइसिसको फेसिलिटी त प्राइभेट हस्पिटलमा पनि गभर्मेन्टसँग एमओई गरेर चाहिँ प्राइभेट हस्पिटलहरूलाई पनि फ्री डायलाइसिसको चाहिँ फेसिलिटी प्राइभेट हस्पिटलमा पनि छ।
ओके, सो अरू योभन्दा अरू चाहिँ सपोर्ट अरू यो बाहेक अरू
अलिकति औषधि खान भनेर पनि बिरामीले खाओस् भन्ने हिसाबले यो डायलाइसिसमा भइरहेको पेसेन्ट अथवा ट्रान्सप्लान्टको पेसेन्टलाई महिना पछि 5000 जस्तो सपोर्ट पनि गभर्मेन्टले गर्छ। र अर्को कुरा यो kidney disease as a whole kidney disease भएकै पेसेन्टलाई एउटा यो विपन्नको बिमा गराएर चाहिँ लगभग लगभग 1 लाखको थियो पहिला, अहिले त हालचालै 2 लाखसम्मको इन्सुरेन्स कभरेज पनि गरेको छ।
परिहार गरिरहेको छ। यो चाहिँ दिनलाई चाहिँ क्यासै दिने त होइन, उनीहरूले एक्सपेन्सेस गर्दाखेरि चाहिँ
हस्पिटलमा गएर एक्सपेन्सेस गर्दाखेरि उनीहरूलाई डाइरेक्ट आफ्नो आउट अफ पकेट एक्सपेन्स गर्नु परेन।
परेन। ओके, सो डायलाइसिसको कुराहरूमा त सायद हामीले लगभग धेरै कुराहरू यसमा कभर गरि नै सकेको छौँ। अब जाम लाइक ट्रान्सप्लान्टतिर चाहिँ होइन। सो ट्रान्सप्लान्ट को लागि चाहिँ के के कुराहरू चाहिँ उहाँहरूले पहिल्यैदेखि अब इन्डिकेटेड अथवा कन्ट्रा इन्डिकेटेड कुराहरू चाहिँ के हुन सक्ला ट्रान्सप्लान्टको लागि चाहिँ?
अब ट्रान्सप्लान्टको लागि अहिले मैले कन्ट्राइन्डिकेसनमा नजाउँ भन्छु। अब कन्ट्राइन्डिकेसन भनेको डोनरै छैन भने ट्रान्सप्लान्ट कहाँबाट गर्ने भयो? लाइफ सर्भाइभलै छैन, एक वर्ष पनि सर्भाइभल छैन, मेजर क्यान्सरहरू छ भने अब त्यो ठिक नगरिकन ट्रान्सप्लान्टमा जाने कुरा आउँदैन है। कुनै लाइफ थ्रेटनिङ इन्फेक्सनहरू छ, इन्फेक्सन रिजल्भ नगरिकन ट्रान्सप्लान्टमा जाने कुरा आउँदैन। तर प्रायः जसो बिरामीलाई चाहिँ ट्रान्सप्लान्ट फर्स्ट अप्सन हुन्छ। युजली हामीले डिस्कस गर्नुपर्ने यिनीहरूको सिकेडी स्टेज 4 जस्तो भन्छौँ, उनीहरूको किडनीको चाल्ने शक्ति चाहिँ 20 ml पर मिनटभन्दा कम हुन थालेपछि ट्रान्सप्लान्टको बारेमा डिस्कस गर्नुपर्ने हुन्छ, ताकि बिरामीले टाइम पाओस् उनीहरूले आफैले प्रिपेयर हुनलाई र उनीहरूले डोनर खोज्नलाई पनि टाइम पाओस् होइन। उनीहरूलाई तुरुन्तै अब त्यो आरआरटीमा गइहाल्नु पर्दैन, त्यति बेरसम्म उनीहरूले सर्च गरेर र प्रिइम्टिभ ट्रान्सप्लान्ट भनेको डायलाइसिसै नगरिकन पनि सिधै ट्रान्सप्लान्टमा जान सक्ने हुन्छ, त्यो अझ बेटर हुन्छ है। अब त्यस कारणले गर्दा ट्रान्सप्लान्टको पहिलेदेखि डिस्कस गर्नुपर्ने हुन्छ। र यसको अब कन्ट्राइन्डिकेसन खासै केही कन्ट्राइन्डिकेसन छोडिकन प्राय बिरामीलाई सबभन्दा बेस्ट ट्रिटमेन्ट चाहिँ ट्रान्सप्लान्ट हुन्छ, किनभने यसले क्वालिटी एन्ड क्वान्टिटी दुवै नै राम्ररी गर्छ। क्वान्टिटी अफ लाइफलाई, क्वालिटी एन्ड क्वान्टिटी अफ लाइफलाई राम्रो गर्ने भएको भएर हामी ट्रान्सप्लान्टमै जानुपर्ने हुन्छ भनेर भन्छु बिरामीलाई सकेसम्म, पाएसम्म।
सो नेपालको हाम्रो सिनेरियोले चाहिँ को को चाहिँ डोनर बन्न सक्छ अहिले केसमा चाहिँ?
यसमा लिगल कमिटीले डिसाइड गर्छ खास त डोनर को बन्ने भनेर। अब डोनर सामान्यतः आफ्नै blood relation, first degree relation छ भने त प्रब्लम परेन, सेकेन्ड डिग्री रिलेसन छ भने अलिकति त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। अब हामीले बुझ्नु पर्दाखेरि धेरै लामो लिस्ट छ यो चाहिँ, तर मैले अलिकति छोटकरीमा भन्छु म यो लिस्टलाई छोटकरी बनाएर। यसमा चाहिँ के हुन्छ भन्दाखेरि घरतिरबाट गर्न मिल्यो, मामा घरतिरबाट गर्न मिल्यो, माइततिरबाट गर्न मिल्यो, ससुरालीतिरबाट गर्न मिल्यो है। लगभग लगभग यति नै हो। हजुरबाउसम्म गर्न मिल्छ, नातिसम्म गर्न मिल्छ र कहिलेकाहीँ मित लाएपछि पनि गर्न मिल्छ, मित छोरा मित बाहरूबाट पनि गर्न मिल्छ। र यो गर्दाखेरि चाहिँ मित लगाएको चाहिँ लगभग लगभग 2 वर्षको रिलेसनमा बसेको छ भने, जस्तै हस्बेन्ड वाइफको रिलेसन पनि अथवा मितको रिलेसन पनि एटलिस्ट 2 इयर्स भएको हुनुपर्छ किडनी दिनुभन्दा पहिला।
ओके, सो मितको त फेरि रिलेसन प्रुभ गर्न त केही पनि डकुमेन्ट त हुँदैन फेरि?
मितको डकुमेन्ट गराएको हुन्छ, हामीलाई थाहा छैन होला सायद, वडामा मित बनाएको मलाई पनि खासै थाहा छैन, मलाई चाहिँ यो यतैबाट थाहा भएको, तर मित लाउँदाखेरि डकुमेन्ट गराउँदो रहेछ।
मलाई त थाहा थिएन अहिलेसम्म। ओके, नयाँ कुरा, यो त एकदम नयाँ कुरा नै थाहा पायो भने चाहिँ कसैले मित लाउनु भएको छ भने डकुमेन्ट चाहिँ गरि नै हाल्नु
डकुमेन्ट भयो भने त्यो लिगल मित भयो कि, नत्र नि मित त यसै पनि लाउनु पाइयो, मित भन्न पाइयो, तर लिगलमा देखाउँदाखेरि त्यो लिगल क्राइटेरिया चाहिँ मिल्नको लागि डकुमेन्ट हुनु पर्यो।
हजुर, सो 3 पुस्तासम्मको र मावली यता आफ्नो स्पाउस र मित
First generation, first degree relative, second degree relative भनेर बुझौँ। र त्यो रिलेटिभ चाहिँ हाम्रो के अरे घर, मामा घर अथवा ससुराली, माइत, त्यहाँबाट गर्न सकिन्छ।
त्यहाँबाट ओके, सो के के कुराहरू चाहिँ जेनरली यसमा प्रोसेस चाहिँ कस्तो हुन्छ, छोटोमा हामीलाई बुझाइदिनुहोस्।
छोटोमा भन्नु पहिला त डोनरै चाहियो, डोनर आइडेन्टिफाई गर्नु पर्यो। डोनर आइडेन्टिफाई गरेपछि ब्लड ग्रुप म्याचिङ अथवा ब्लड ग्रुप अनम्याच भएको पनि गरिन्छ, तर ब्लड ग्रुप म्याच भएको राम्रो है। त्यसपछि गएर हामीले उसको डोनरलाई, हाम्रो मेन एम के हो त, डोनरलाई हार्म नहोस् होइन। ट्रान्सप्लान्ट गर्दा किडनी दिएपछि त्यो डोनरलाई हार्म नहोस् भन्ने हुन्छ। त्यो डोनरहरू प्रायः डिजिज फ्री हुन्छन्। त्यो भनेको उनीहरूलाई प्रेसर होइन, अनकन्ट्रोल प्रेसर अथवा सुगर अथवा किडनी डिजिज यिनीहरू हुँदैन, अथवा अन्डरलाइङ क्यान्सरहरू हुँदैन, यो हुनु भएन। ती कुराहरू हामीले सबै कुरा सर्च गर्छौँ। उनीहरूको एचएलए म्याच गराउँछौँ, भनेको जिन कतिको म्याच छ, म्याच छैन भनेर हामी हेर्छौँ। त्यो म्याच नहुँदैमा गर्न मिल्दैन भन्ने होइन, भोलि गएर हामीलाई रिजेक्सन हुँदाखेरि के थियो, कस्तो थियो भन्ने ट्रिटमेन्ट गर्नलाई, फर्दर ट्रिटमेन्ट गर्नलाई हेल्प गर्छ। र यो सबै कुरा जस्तै अब उनीहरू फिट छ, फाइन छ, उसलाई अन्डरलाइनिङ डिजिज छैन र उसलाई भोलि गएर किडनी डोनेट गरेपछि उसलाई हार्म हुँदैन भन्ने भयो भने हामीले चाहिँ किडनी डोनेसनतिर लग्छौँ। त्यो एकचोटि मेडिकल्ली क्लियर हुनु पऱ्यो। सबै हामीले इन्टर डिपार्टमेन्ट क्लियरेन्सहरू पनि लिन्छौँ, हार्ट, साइकेट्रीको होइन, त्यस्तै गरी गाइनेको, गाइनोकोलोजिस्टको सबैतिरबाट हामीले क्लियरेन्स, डेन्टलहरू केही प्रोसिडर गर्नु छ, ट्रान्सप्लान्ट सबै कुरा इन्टर डिपार्टमेन्ट क्लियरेन्स गराउँछौँ। क्लियरेन्स गराइसकेपछि लिगल क्लियरेन्सतिर जान्छौँ। लिगल चाहिँ त्यो ट्रान्सप्लान्ट गर्ने डक्टर अथवा सर्जन चाहिँ त्यसमा इन्भल्भ हुँदैन। युजली त्यो चाहिँ लिगल कमिटी हुन्छ, उसले नै क्लियर गर्छ। त्यो लिगल क्लियर गरिसकेपछि हामीले अनि ट्रान्सप्लान्टमा जान्छौँ।
ओके, सो डोनरले चाहिँ आफ्नो किडनी दिइसकेपछि चाहिँ के के कुराहरूमा चाहिँ पछि ख्याल गर्नुपर्ने चाहिँ हुन्छ?
एक्चुअली यो कुरा भन्नुपर्दाखेरि एउटा मलाई अलिकति यहाँ भन्छु, डोनर चाहिँ युजली नर्मल मान्छेभन्दा हेल्दी हुन्छ भन्छन्।
हजुर, ओके।
है, डोनर किन हेल्दी हुन्छ भन्दाखेरि डोनरले एकचोटि त डोनर हुनु अगाडि सबै कुरा टेस्ट गरिसकेको हुन्छ, उसलाई डिजिज नभएपछि उसलाई हामीले डोनेसनतिर लग्ने हो। त्यही भएर हेल्दी हुन्छ। अर्को कुरा ऊ कन्सियस पनि हुन्छ, मैले मेरो हेल्थ चेकअप गर्नुपर्ने हुन्छ भन्छौँ। हामीले युजली सुरुमा इनिसियल्ली 2 हप्ता, 3 महिना, 6 महिना, त्यसो वर्ष वर्षमा चेक गराइराख्छौँ, डोनरलाई गराउनु भन्छौँ। उसले त्यो चेक गर्ने भएर पनि ऊ हेल्दी हुन्छ। अर्को कुरा ऊ मेन्टल्ली पनि बुस्ट हुन्छ होइन, उसले त दान दिएको छ, ठुलो काम गरेको छ, ऊ त एकदमै उसको आत्मसम्मानै बढेको हुन्छ। त्यही भएर ऊ चाहिँ नन डोनर भन्दा हेल्दी, इमोसनल्ली र यो सोसल्ली पनि हेल्दी हुन्छ भनेर मैले भन्छु। त्यही भएर डोनरको, अब डोनरको त्यही भएर टेस्ट चाहिँ वर्ष वर्षमै गराउँछन्, गराउनु पर्छ, गराउनुहुन्छ उहाँहरूले।
पोसिबल चाहिँ हुन्छ एउटै किडनीबाट लाइफ लङसँग सर्भाइभ गर्न चाहिँ?
अब डोनेसन पछिका केही रिस्क त छन्, तर युजली लाइफ हेर्ने हो भने डोनर र नन डोनरको उस्तै नै छ है। लाइफको आउटकम न डोनर नन डोनरको एउटै नै हुन्छ। केही रिस्कहरू जस्तै उनीहरूलाई प्रेसर हुने रिस्क, हाइपरटेन्सन हुने रिस्क नन डोनरभन्दा अलिकति धेरै हुन्छ डोनरलाई, तर त्यो पनि ओभर the long टर्ममा है। र कसै कसैलाई एकदमै थोरै 1% भन्दा पनि कम चाहिँ अलिकति किडनी फेलियरको रिस्क हुन्छ, जुन चाहिँ नर्मल पपुलेसनभन्दा अलिकति मात्र बढी है। हेर्दाखेरि अब 0.23 जस्तो नर्मल पपुलेसनलाई हुन्छ भने डोनरलाई 0.67 जस्तो आधारमा हुन्छ, त्यही पर्सेन्टको आधारमा। त्यही भएर खासै त्यति धेरै रिस्क नहोला डोनर गर्दाखेरि, किनभने हामीले हेल्दी डोनर चुज गरेको हुन्छौँ। त्यही भएर उनीहरूलाई लाइफ लङ खासै धेरै रिस्क त हुँदैन, तर उनीहरूको एउटा किडनी भएको भएर उनीहरू कसन चाहिँ हुनुपर्छ र उनीहरूले चाहिँ आफ्नो किडनी हेल्थ चाहिँ चेक गरिराखेको चाहिँ हुनुपर्छ।
ओके, सो पोस्ट ट्रान्सप्लान्ट चाहिँ यहाँ हाम्रो ट्रान्सप्लान्टै जो लिनुभएको छ उहाँहरूले त लाइफ लङ मेडिकेसनमा पनि बस्नुपर्ने हुन्छ नि होइन?
हजुर, त्यो डेफिनेटली पर्छ। प्रायः त आइडेन्टिकल एचएलए म्याच डोनरहरूमा कहिलेकाहीँ नपर्ने पनि हुनसक्छ भन्छन्, जस्तै ट्विन्सहरूमा होइन। तर पनि मोस्ट सबैमा, प्रायः अरू सबैमा चाहिँ लाइफ लङै मेडिकेसनमा बस्नुपर्ने हुन्छ, किनभने त्यो अर्काको किडनी हो, शरीरले त बाहिर फरेन कुरा आउने बित्तिकै त्यसलाई क्लियर गर्न खोज्छ। कुनै ब्याक्टेरिया आओस्, हामीलाई रुगाखोकी लागोस्, औषध नखाए पनि हामी 5-7 दिनमा हामी निको हुन्छौँ, हाम्रो इम्युनिटीले त्यसलाई ठिक गराउने प्रोसेसतिर लग्छ। तर अब औषधि हामीले किन खान्छौँ भन्दा झुक्काउनलाई, बडीले त्यो अर्काको किडनी भनेर नचिनोस् भनेर केही इम्युनोसप्रेसेन्टहरू हुन्छन्, इम्युन सप्रेसेन्ट औषधिहरू चाहिँ हामीले रिसिपेन्टलाई अथवा किडनी ट्रान्सप्लान्ट गरेको मान्छेलाई खुवाइराखेका हुन्छौँ। उनीहरूले त्यो खाना छोडिदिने बित्तिकै भोलि उनीहरूको बडीले चाहिँ त्यो फरेन टिस्यु हो भनेर, फरेन किडनी हो, फरेन अब्जेक्ट हो भन्ने चिन्ने बित्तिकै त्यसलाई बिगार्न खोजिहाल्छ।
हजुर, सो यसमा पनि हाम्रो गभर्मेन्टले सपोर्ट गरिरहेछ पोस्ट ट्रान्सप्लान्टेसन के यस मेडिसिन्सहरूमा पनि?
अब त्यही अघि भनिहालेँ मैले, त्यो 5000 पर मन्थ चाहिँ गरेको हुन्छ, तर त्यतिले मात्र उनीहरूलाई पुग्दैन। तैपनि अब एउटा के मान्यता छ भने एउटा किडनी राखिसकेपछि त्यो चाहिँ एउटा नर्मल मान्छे जस्तै पनि हो, उसले आफ्नै जब गरेर आफूले आफै कमाएर खान सक्छ भन्ने हुन्छ। त्यही भएर उसले आफ्नो किडनीको केयर आफै राख्न सक्छ, एउटा हेल्दी पर्सन जसरी कमाउन सक्छ भन्ने आधारमा चाहिँ सोच्नुपर्ने हुन्छ।
ओके,
त्यही हो, गभर्मेन्टले उनीहरूलाई अलिकति जब अपर्च्युनिटीहरू दियो भने अझ बेटर हुन्थ्यो कि भनेर भन्छु मैले।
हजुर, सो नर्मल्ली एउटा ट्रान्सप्लान्टेसन पछि एउटा नर्मल हेल्दी लाइफस्टाइल बाँच्न सकिन्छ?
अफकोर्स है, अफकोर्स सकिन्छ। अलिकति 3 महिना यो अलिकति रिस्क पिरियड हुन्छ, त्यति बेलासम्म हामी अलिकति केयरफुल हुन्छौँ है, अलिक बेसी नै केयरफुल हुन्छौँ। 3 महिनासम्म त्यति नर्मल लाइफमा फर्किन त्यति दिइसकेका हुँदैनौँ, तर 3 महिनापछि उनीहरूले सोसियल, सेक्सुअल अथवा फिजिकल कुराले चाहिँ उनीहरूले नर्मल लाइफ बिताउन सक्छन्। बस अलिकति प्रिकसनहरू लिनुपर्ने भने इन्फेक्सनको लागि अलिकति प्रिकसन लिनुपर्छ, उनीहरूको हेल्थ चेकअपको लागि उनीहरूले टाइम छुट्याएको हुनुपर्छ है, मोनिटरिङ फलोअपको लागि छुट्याएको हुनुपर्छ, औषधि खाइराखेको हुनुपर्छ, नत्र भने नर्मल लाइफ बिताउन सकिन्छ, देशै त हाँक्न सकिन्छ र सँगसँगै सगरमाथा पनि चढ्न सकिन्छ है। त्यही भएर यो नर्मल लाइफ बिताउन सक्छ।
यसको लागि चाहिँ कस्ट लाग्दैन? यदि हामीले नेपालमै गर्ने हो, यो हाम्रो गभर्मेन्ट स्किममा बसेर गर्ने हो भने कस्ट लाग्दैन ट्रान्सप्लान्टेसनको लागि?
लगभग लगभग कस्ट लाग्दैन नै भनौँ, तर पनि बिना कस्ट चाहिँ गर्न सकिँदैन पनि भन्छु मैले। किनभने कस्ट नलाग्ने भनेको ऊ ट्रान्सप्लान्टको लागि एक्सेप्ट भइसकेपछि, जब ऊ चाहिँ as a donor okay acceptable भयो, रिसिपिएन्ट एक्सेप्टेबल भयो, हामीले ल अब भोलि ट्रान्सप्लान्ट गर्ने भनेर उसलाई पोस्ट गऱ्यौँ। पोस्ट गरिसकेपछि उसले एउटा नम्बर, उसको एउटा त्यो गभर्मेन्टमा ऊ रेकर्डमा आउँछ बल्ल। तर त्योभन्दा पहिला उसको मिल्छ मिल्दैन, सबै कुरा ठिक छ छैन, उसलाई अन्डरलाइन डिजिज छ कि छैन, रिसिपिएन्ट फिट छ कि छैन, डोनर फिट छ कि छैन, त्यो चेक गर्नु पर्यो। त्यो गर्ने बेलासम्म चाहिँ उसले चाहिँ खासै गभर्मेन्टको सपोर्ट पाउँदैन। त्यो अगाडि चाहिँ आफ्नै पकेटबाट चाहिँ स्पेन्ड गरेर गर्नुपर्ने हुन्छ है। अब कतिपय टेस्टहरू महँगो पनि छन् है। त्यही भएर चाहिँ त्यो कस्ट हाराहारी कभर गर्नलाई मैले चाहिँ अराउन्ड 2 लाख जति लाग्ला कि भन्छु, तर त्यो त्यति नपर्ला है। र अलिअलि पैसा त हुनुपर्छ। भोलि गएर ट्रान्सप्लान्ट गरेर धेरै जसोको जिन्दगी सहज हुन्छ, धेरै जसोले नर्मल लाइफ बिताउँछन्, तर कसै कसैले दुःख पनि पाउँछन्। ट्रान्सप्लान्ट गर्दैमा कथा सकिने त होइन। कसै कसैलाई इन्फेक्सनले दुःख दिन्छ, कसै कसैलाई रिजेक्सनले दुःख दिन्छ, कसै कसैलाई लङ टर्ममा ट्युमरहरूले पनि दुःख दिन सक्छ, क्यान्सरहरूले पनि दुःख दिन सक्छन्। तर त्यो केही सीमित मान्छेलाई मात्र, सीमित पपुलेसनलाई मात्र। र कुनै बेला त्यस्तो इलनेस भएको बेलामा चाहिँ आफूले ट्रिट गर्नलाई आफूसँग फाइनेन्सियल सपोर्ट हुनु पर्यो है। भोलि गएर फेरि रिजेक्सन भयो, त्यसको एन्टी रिजेक्सन ट्रिटमेन्ट गर्न सकिएन भने त्यो किडनी लिएर मात्रै काम भएन। त्यही भएर अलिकति ब्याकअप मैले चाहिँ के सजेस्ट गर्छु बिरामीलाई भन्दा अगाडि पनि 2 लाख जति र पछाडि पनि 2 लाख जति चाहिँ आफूसँग ब्याकअप गर्ने ठाउँ चाहिँ हुनु पर्यो। त्यो चाहिँ ब्याकअप भयो भने चाहिँ हामी अगाडि बढौँ भनेर भन्छु।
ओके, सो धेरै कुराहरू त हामीले गऱ्यौँ यसमा त, होइन? सो नर्मल एउटा हेल्दी किडनी मेन्टेन गर्नको लागि चाहिँ हजुरले के सजेस्ट गर्नुहुन्छ हाम्रो अडियन्सहरूलाई?
हाम्रो अडियन्सलाई सुरुमा त किडनी, अघि मैले त्यत्रो फिजियोलोजी बताइहालेँ किडनीको। त्यही भएर किडनीले हजुरको लागि निरन्तर काम गरिरहेको हुन्छ हजुरलाई स्वस्थ राख्नको लागि। त्यही भएर हजुरले पनि अबदेखि चाहिँ निरन्तर काम गर्नु पर्यो किडनीलाई स्वस्थ राख्नलाई है। त्यसको लागि चाहिँ एउटा गुड डाइट, होइन, ब्यालेन्स डाइटको कुरा गरिहालेँ, लो सल्ट डाइटको कुरा गरिहालेँ र त्यसपछि गएर एक्सर्साइज है र वेट कन्ट्रोलहरू र एकदमै हेल्दी लाइफस्टाइल यो बिताउन सक्यो र टाइमली टेस्टिङ है। अघि टेस्टिङ गर्ने के कुन कुन अवस्थामा मैले भनिसकेको छु। त्यसरी टाइमली टेस्टिङ गऱ्यो भने हामीले चाहिँ एउटा किडनी हेल्थ चाहिँ राम्रो राख्न सक्छौँ भनेर भन्छु मैले। र हाइड्रेसन मेन्टेन गर्नु भन्छु, ओभर हाइड्रेसन पनि नगर्नु भनेर भन्छु मैले।
ओके, सो हाम्रो यो गभर्मेन्टको साइडमा अब अघि धेरै कुराहरू हामीले गऱ्यौँ, होइन? सो फ्यु कुराहरू चाहिँ जुन वर्कआउट गर्न सकिन्छ भन्ने कुरा हजुरको हाम्रो अब एउटा गभर्मेन्टलाई भनौँ अथवा एउटा कम्युनिटीको बेसिसमा जानु पऱ्यो भने फ्यु पोइन्ट्सहरू चाहिँ हजुरलाई के लाग्छ एज एउटा रिकमेन्डेसनको लागि चाहिँ?
गभर्मेन्टले अरू अझै के गर्न सक्छ भन्नुभएको होला, होइन? गभर्मेन्टले त अब मैले भनिहालेँ, अहिले त त्यो दशकमा हेर्ने हो भने यो दशकमा चाहिँ किडनी हेल्थको लागि 200%भन्दा बेसी डायलाइसिस मेसिनहरू छन्, होइन? पहिलाको कम्पेरिजनमा पहिला त सुरुमा सुरु हुँदा वीर हस्पिटलमा दुईवटाबाट सुरु भएको थियो भन्थ्यो है। अब त्यति बेला बिरामी किडनी फेल भएपछि मर्नु पर्थ्यो है। अब अहिले मर्नु त पर्दैन, तर फेसिलिटी छ। तर पनि अहिलेको इन्क्रिजिङ यो किडनी डिजिजको पपुलेसन हेर्दाखेरि, अब किडनी फेल भएको मान्छेहरूको इन्क्रिजिङ पपुलेसन हेर्दाखेरि ठ्याक्कै सबैलाई त्यो डिस्ट्रिब्युसन पुगेको छैन है। अब कतिपय पपुलेसनहरू हाम्रो सिटीमा एग्रिगेट भएर बस्या होला है, अब सिटीमा रुरल एरियामा कम पपुलेसन होला है। अब रुरल एरियामा मेसिनहरू त पुग्या होलान्, तर त्यही अनुसारको टेक्निकल स्टाफहरू, त्यही अनुसारको एक्सपर्टिजहरू पुगिसकेको नहोला है। त्यही भएर चाहिँ यो सबै डिस्ट्रिब्युसनलाई पनि मिलाउनु पर्छ एउटा कुरा है। अब यो अझै पनि बढाउनु पर्ने देखिन्छ। हामीले अझै पनि यो ट्रान्सप्लान्टलाई प्रमोट गर्नुपर्ने हुन्छ, किनभने प्रमोट गर्दाखेरि ट्रान्सप्लान्ट हुन सक्यो भने यो डायलाइसिसहरूको फेसिलिटीहरू कम, त्यसमा खर्चहरू कम, त्यसमा जोगिन्छ। अब ट्रान्सप्लान्टलाई बढाउनको लागि एउटा त डोनरको क्राइटेरिया बढाइदिन सकिन्छ है। त्यस्तै गरी हाम्रो यो मृत्यु पश्चात ब्रेन डेड डोनर भन्छन्, त्यो क्राइटेरिया पनि बढाउनु पर्ने छ। त्यो क्राइटेरिया बनेको त छ, त्यसको लिगल प्रोभिजन छ, तर हाम्रो रेजिस्ट्री अहिले बनेको छैन। एउटा किडनी यहाँनिर पाइयो भने, ब्रेन डेथको किडनी पाइयो भने त्यो किडनी कहाँ जान्छ, कसलाई जान्छ, कसको प्राथमिकता हुन्छ, त्यो ठ्याक्कै बनेको छैन। कुनै कुनै हस्पिटल बेस मात्रै छ, त्यसलाई नेसन वाइड बेस बनाउनु पर्छ। अहिले हाम्रो नेफ्रोलोजी सोसाइटीले पनि यो रेजिस्ट्री बनाउन धेरै काम गरिराख्नु भएको छ क्यारे।
हजुर।
र भोलि रेजिस्ट्री बन्दाखेरि यसले पनि केही मद्दत गर्ला यो ट्रान्सप्लान्टको पुललाई बढाउन।
हजुर।
त्यसै गरी यो सबै प्रदेशमा अलिकति सुपर स्पेसलाइज हस्पिटल हुनु र त्यहाँ त्यही अनुसारको म्यान पावर हुनु र त्यहाँ पनि ट्रान्सप्लान्टेसनको फेसिलिटी हुनु, त्यो फाइदा होला है।
हजुर।
अब हाम्रो परिप्रेक्ष्यमा यो पहाड होइन, हिमाल पहाड तराई भएको भएर हामीले एउटा प्रमोट गर्न नसकेको पेरिटोनियल डायलाइसिस, पेरिटोनियल डायलाइसिसलाई पनि प्रमोट गर्नुपर्ने हुन्छ।
राइट।
पेरिटोनियल डायलाइसिस प्रमोट नहुनुको मुख्य कारण हामीले नै त्यो दिँदैनौँ कि बिरामीलाई त्यो अप्सन दिँदैनौँ कि, किनभने अहिले आएर अलिकति इन्टरभेन्सन नेफ्रोलोजी भनेर अब नेफ्रोलोजीमा अलिकति इन्टरभेन्सन गर्ने, आफ्नो बिरामीको आफैले केयर गर्ने है, आफ्नो बिरामीको क्याथेटर आफै हाल्ने, आफ्नो बिरामीको बायोप्सी आफै गर्ने, आफ्नो बिरामीको पेरिटोनियल क्याथेटर आफै हाल्ने, आफ्नो बिरामीको फिस्टुला आफै बनाउने सम्मका यी कामहरू नेफ्रोलोजीले गर्न थाल्यो भने कतिपय किडनी डिजिजको पेसेन्टलाई धेरै सहज हुन्छ।
अप्सन्स। हजुर। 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 ओके। हजुर।
नेफ्रोलोजीले आफैले त्यसलाई प्रमोट गर्न नसक्दा अरूलाई भन्नुपर्ने, अरूलाई रिक्वेस्ट गर्नुपर्ने र त्यो सर्जरीको टाइमहरू टाइम लिन गाह्रो होइन, किनभने हाम्रो लागि त्यो मेजर होला तर सर्जनको लागि त्यो प्रोसिजर माइनर हुन्छ र माइनर कुराको लागि उनीहरूलाई टाइम अलिकति पछाडि नै पाइन्छ होइन, इमर्जेन्सी फिल हुँदैन।
राइट राइट। हजुर। हजुर। राइट। हजुर।
तर हामीलाई त एउटा बिरामीले एक्सेस बनाओस्, पेटबाट ऊ बनाओस्, त्यो हाम्रो लागि चाहिँ तिनीहरूले चाँडो गरोस् भन्ने हुन्छ।
हजुर। चाँडो सकोस्। हजुर।
अब त्यो कुरामा नेफ्रोलोजी नै लाग्न सक्यो भने, इन्टरभेन्सन नेफ्रोलोजीमा आफ्नो बिरामीलाई आफैले केयर गर्न सक्यो भने त्यसले चाहिँ बिरामीलाई अलिक सहज गराउँछ।
हजुर। हजुर।
र हामीले यो पिडीको पनि भोल्युम बढाउन सक्यौँ भने, पेरिटोनियल डायलाइसिस भनिन्छ, यसको भोल्युम बढाउन सक्यो भने हामीले कस्टहरू घटाउन सक्छौँ।
हजुर।
जस्तै अब डायलाइसिसको लागि अलिक धेरै कस्ट छ है, कस्ट त त्यो म्यान पावर चाहियो, उत्तिकै मेसिन चाहियो है, अब त्यो मेसिन बिग्रिन्छ, इक्विपमेन्ट पार्ट्स चाहियो, त्यो बनाउने अर्को म्यान पावर चाहियो, बायोमेडिकल टेक्निसियनहरू चाहियो है, त्यो धेरैजना चाहिन्छ है।
हजुर। राइट। हजुर हजुर। इन्भल्भ हुनुपर्छ।
र यदि पिडीलाई प्रमोट गर्न सक्यो भने त्यसको त्यो खर्चहरू अलिकति बच्छ, गभर्मेन्टको पनि खर्च बच्छ कि भन्ने हो। त्यो पिडीलाई प्रमोट गर्ने सबभन्दा सुरुमा त ट्रान्सप्लान्टलाई नै प्रमोट गर्नु पऱ्यो।
हजुर।
अब पिडी एकदमै पछाडि परेको भएर पिडीलाई पनि प्रमोट गर्नु पऱ्यो र एचडी सर्भिसलाई पनि अझै स्ट्यान्डर्डाइज, अझै राम्रो, अझै एक्सेसिबल बनाएर जानु पऱ्यो।
एक्सेसिबल गर्न। हजुर।
र अघि भने जस्तै ट्रान्सप्लान्ट गरिसकेको बिरामीलाई जब अपर्च्युनिटिजहरू पनि दिनु पऱ्यो है, र टेक्निकल स्टाफलाई पनि राम्रो अपर्च्युनिटी दिनु पऱ्यो।
राइट। हजुर। राइट।
अब बिना अपर्च्युनिटी मान्छेले धेरै काम गर्नलाई अलिकति हिचकिचाउँछन् है, त्यही भएर त्यो सबै भयो भने चाहिँ राम्रो होला कि भनेर भन्छु।
राइट। हजुर। ओके। सो हजुरको यो जर्नीमा चाहिँ one of the memorable case हजुरले एउटा हेर्नु परेको अथवा डिफ्रेन्ट केस हजुरले फिल गर्नुभएकोमा कुनै यसो भन्न चाहनुहुन्छ?
मैले दुईवटा केस भन्छु यहाँ।
हजुर।
एउटा यङ मेल थियो, उसको चाहिँ पिसाबबाट प्रोटिन चुहिने डिजिज थियो, सुन्निएर आएको थियो। हामीले बायोप्सी गऱ्यौँ, किडनी बायोप्सी गरेर चाहिँ उसको आइजिए नेफ्रोप्याथी, यो एउटा टाइप अफ ग्लोमेरुलोनेफ्राइटिस हो, अघि हामीले कुरा गरिहाल्यौँ, त्यो देखिएको थियो।
हजुर।
र उसको चाहिँ हामीले उपचार गर्दै गयौँ। उपचार गरेर उसले प्रोटिन चुहाउन पनि लगभग लगभग निल जस्तो बन्दै गर्न खोजेको थियो, राम्रो भइरहेको थियो, फलोअपमा सुन्निन पनि छोडेको थियो, राम्रै भइरहेको थियो, अलिअलि थोरै थोरै केही बाँकी थियो, तर पनि राम्रै भइरहेको बिरामी पछि हरायो।
हजुर। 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 ओके। हजुर।
हराउँदाखेरि ऊ 6-7 महिना हरायो। हराएर पछि फलोअपमा आयो एकचोटि, फेरि पनि ऊ त्यस्तै अगाडिकै स्टेटमा पुरै सुन्निएर आएको थियो, हेर्दाखेरि धेरै नै प्रोटिन चुहिरहेको है अवस्थामा थियो।
हजुर। हजुर।
अब सुरुमा त आइजिए नेफ्रोप्याथी थियो, त्यो बिरामीलाई फेरि पनि हामीले बायोप्सी गऱ्यौँ, कहाँ हराएको थिइस्, के गरेको थिइस् भनेर सोध्यौँ। सोद्धाखेरि ऊ चाहिँ होइन म यतातिर लागेको थिएँ, यता आयुर्वेदिक औषधितिर, अल्टरनेटिभ मेडिसिनतिर लागेको थियो।
ओके। हजुर।
मैले आयुर्वेदिक यहीँ नराम्रै त हो भन्दिनँ, तर पढे लेखेको विज्ञ छैनन् होला कि धेरै जसले आयुर्वेदिक लेख्छन् भनेर भन्छु।
हजुर।
किनभने हेयर एन्ड there सबैले, पसलले, नपढेको मान्छेले, साथीभाइले ल यो खाउँ त यसले ठिक गर्छ भनेर आयुर्वेदिक दिएर आउँछ र कतिपय आयुर्वेदिकले हाम्रो किडनीलाई ड्यामेज गरेर आउँछ।
हजुर।
एलर्जिक इन्टरस्टिसियल नेफ्राइटिस धेरै नै देखिन्छ आयुर्वेदिक खाएर आएको बिरामी, स्टेबल क्रिएटिन भइरहेको हुन्छ, त्यो सुस्तरी स्लो प्रोग्रेसनमा जानुपर्ने डिजिज ऱ्यापिडली प्रोग्रेसन भएर तुरुन्तै डायलाइसिस चाहिने अवस्थामा आउँछन्।
हजुर। हजुर।
अब उसले पनि केही समय आयुर्वेदिक खाएर चाहिँ त्यसपछि हामीले फेरि रिपिट बायोप्सी गरेर हेर्दाखेरि कोल्याप्सिङ एफएसजिएस भन्ने देखियो है।
ओके।
त्यो पनि एउटा भेरिएन्ट हो यो ग्लोमेरुलोनेफ्राइटिसको, तर यो चाहिँ अब अझै ट्रिटमेन्ट रेजिस्टेन्ट र यसले अलिक चाँडै उसलाई किडनी फेलियरतिर लग्ने खाले लिजन देखियो।
हजुर।
त्यही भएर एउटा यो अचम्मको, अब पहिलाको आइजिए थियो, त्यो आइजिएको केही ट्रेस अहिले सेकेन्ड बायोप्सीमा देखिएन, एफएसजिएस कोल्याप्सिङ देखियो। यो मोस्ट कमन त एचआइभीसँग एसोसिएटेड हुन्छ, अरू चाहिँ टक्सिनहरूसँग एसोसिएटेड हुन्छ। र टक्सिनमा के आयुर्वेदिक खाएको थियो, कुन खाएको थियो, त्यो त म जान्दिनँ। त्यही केही टक्सिनले बिगार्यो कि भन्ने शङ्का है। अब त्यस कारणले गर्दा बिरामीलाई रिक्वेस्ट के भन्दाखेरि जथाभावी औषध नखानु, अरूको सल्लाह अनुसारले, जस्तै अब नपढे लेखेको मान्छे अथवा पसलेको अथवा झोलेको सल्लाहले
अरूको सजेसनमा पनि
यसै यो आयुर्वेदिक भनेर नजानु होला। आयुर्वेदिकको कुनै साइड इफेक्ट हुन्न भन्छन् भने कसैले, त्यो पुरै गलत हो। र तपाईँको रोगको पूर्ण ग्यारेन्टी दिन्छु भन्छन् भने त्यो पनि पूर्ण गलत हो है। त्यस कारणले गर्दा त्यो औषधि एउटा चलाइसकेपछि त्यो औषधिलाई कसरी फलोअप गर्ने, त्यो औषधिलाई कहिले रोक्ने, कहिले बन्द गर्ने, त्यो कुरा जान्दछ भने, पढे लेखेको आयुर्वेदिक डाक्टर हो भने र अझै भन्नुपर्दा आयुर्वेदिकको किडनी स्पेसलिस्ट हो भने त्यतातिर लाग्नु होला, नत्र भने यसै हचुवाको भरमा नलाग्नुहोस् भन्ने सल्लाह दिन्छु। र मेरो अर्को दोस्रो एउटा केस मैले भन्छु। म कोशीमा यो छात्रवृत्ति करार हुँदाखेरि टिचिङबाट मैले लगत्तै डिएम सकेपछि कोशीमा नेफ्रोलोजी सेवा विस्तार गरेका थियौँ। त्यति बेला एउटा यङ फिमेल, हाराहारी 30 वर्षको फिमेल चाहिँ कम्प्लिटली किडनी सटडाउन भएर आइपुग्यो मेरोमा। र उसको पिसाबै बनाउन छोडेको थियो र हेर्दाखेरि किडनी पनि अलिअलि सुकेको जस्तो, रगत थोरै कम, हेर्दाखेरि यो क्रोनिक किडनी डिजिज हो कि एक्युट किडनी डिजिज हो छुटाउन गाह्रो। त्यही पनि खोज्नुपर्ने सम्पूर्ण कारणहरू मैले खोजेँ। त्यति बेला कि पेसेन्टको त्यति राम्रो स्ट्याटस नभए पनि, फाइनेन्सियली धेरै स्ट्रङ नभए पनि, हामीले चाहिँ अब त्यो ल्याबहरूसँग कोअर्डिनेट गरेर इन्डिया पठाउनु पर्ने कतिपय टेस्टहरू पठाएर ल्याउँदा सबै टेस्टहरू नेगेटिभ हुँदा थियो र उसको किडनी खासै रिकभर चाहिँ भएन है। तर पनि मैले एउटा यो ग्लोमेरुलोनेफ्राइटिस अटो इम्युन डिजिज हो कि भन्ने आधारमा इम्युन सप्रेसन केही समय चलाएँ। तर पछि किडनी इम्प्रुभ नहुँदाखेरि झन् इम्युन सप्रेसनको साइड इफेक्ट हुन्छ कि भनेर त्यो इम्युन सप्रेसनहरूलाई मैले निकालिदिएँ पछि है। अब निकालिदिएपछि उसलाई 3 महिना जस्तो ऊ डायलाइसिसमा बस्यो। फिस्टुलाहरू पनि बनाइदिएँ, बनाउन लगाएँ, फिस्टुला पनि रेडी भयो, फिस्टुलाबाट डायलाइसिस गरिरहेको थियो। र चौथो महिनातिर आएर उसले अलिअलि युरिन प्रड्युस गर्न थाल्यो। ऊ फाइनल्ली उसको किडनी डिजिज रिकभर हुँदै गयो र ऊ डायलाइसिसबाट अफ भयो है। चौथो महिनामा आएर ऊ डायलाइसिस अफ भयो, तर उसको कम्प्लिटली क्रिएटिनिन 1मा त आएन, 1.6, 1.7तिर बसिराख्यो। अब के कारणले बिग्रेको थियो भन्नलाई मलाई त्यति बेला अझै गाह्रो भइरहेको थियो। तर बिचमा उसले त्यसपछि पाँचौँ महिनातिर गएर उसको दुईवटा खुट्टा प्यारालाइसिस झ्याप्पै र यो एउटा ट्रान्सभर्स माइलाइटिस भन्थ्यो। मेरो न्युरोलोजीको साथी पनि चाहिँ छात्रवृत्ति करारमा त्यही हुनुहुन्थ्यो, मलाई सहज भयो। न्युरो मेडिसिनमा उसँग कोअर्डिनेट गरेर फेरि पनि हामीले उसलाई इम्युन सप्रेसन गऱ्यौँ, स्टेरोइडहरू दिएर र अरू मेन्टेनेन्स थेरापी, इम्युन सप्रेसन थेरापीमा राखेर ऊ अहिले राम्रो गरिरहेको छ। उसको प्यारालाइसिस पनि इम्प्रुभ भयो र कुनै underlying seronegative auto immune disease थियो कि भन्ने शङ्का चाहिँ अहिले पनि लाग्छ मलाई। त्यही हो यो इन्ट्रेस्टिङ केसहरूमा। अरू थुप्रै पनि छन्, अब अहिले समयले भ्याउँदैन, धेरै कुरा डिस्कस पछि गरौँला।
सो लाइक लगभग हामी फाइनलतिर आइसकेको छौँ होइन, बट हाम्रो अडियन्सहरूले चाहिँ हामीले फ्यु क्वेसन चाहिँ पठाउनु भएको छ। हामीले सोधेको थियौँ, यदि किडनी हेल्थसँग रिलेटेड कुनै क्वेसन छ भने हजुरहरू सोध्न सक्नुहुन्छ भनेर। एउटा क्वेसन चाहिँ के आएको थियो भन्दाखेरि, हर्ससु किडनी हुँदाखेरि चाहिँ 6 इयर्सको बच्चालाई चाहिँ कति पानी चाहिँ पिउनुपर्छ डेली भनेर सोध्नु भएको थियो।
नर्मल मान्छेले जति पिउनुपर्छ, नर्मल 6 इयर्सको बच्चाले जति पिउनुपर्छ, उसले पनि त्यति नै पिउने हो। हर्ससु किडनी भनेको one of the most common congenital anomaly हो है। त्यसमा चाहिँ तलको हाम्रो किडनी, दुइटै किडनी चाहिँ तल गएर तलको पोल चाहिँ फ्युज भएर बसेको हुन्छ। उसलाई हुने रिस्क लाइफ टाइममा भनेको एउटा ढुङ्गा बन्न सक्ने रिस्क, उसलाई पिसाबको इन्फेक्सन हुन सक्ने रिस्क र कहिलेकाहीँ अब्स्ट्रक्सन, उसको पाइपहरूमा अलिकति किङ भएर त्यो पाइपको चाहिँ त्यो पाइपहरू फुल्न सक्ने, अब्स्ट्रक्सन हुन सक्ने रिस्क हुन्छ। तर किडनी फेलियरहरूको कुरा गर्ने हो भने नर्मल मान्छेकै हाराहारी नर्मल मान्छेकै जस्तै उसको किडनी प्रोग्नोसिस हुन्छ है। त्यस कारणले उसलाई पानीको लागि त्यो यति उति खानुपर्ने भन्ने भन्दा पनि नर्मल मान्छे जसरी खाने हो। ऊ 6 वर्षको छ भने लगभग लगभग अब 10 केजीको बच्चाको त म बच्चाको डाक्टर त होइन, तर युजली पिडियाट्रिक्स त हामीले एमबिबिएसमै पढ्थ्यौँ। अब 10 केजीको बच्चालाई 100 एमएल पर केजीको हिसाबले चाहिन्छ भने त्यो पछिको 10 केजीलाई 50 एमएल पर केजीले चाहिन्छ। र यो 20 केजी पछि प्रति केजीलाई चाहिँ 20 एमएल पर केजीको हिसाबले चाहिन्छ। र सायद उसलाई 1500 एमएल जस्तोले पुग्छ कि
एभ्री डे बेसिसमा त्यति भए पुग्छ। ओके, सो अर्को क्वेसन चाहिँ के आएको थियो भन्दाखेरि यो ब्लड प्रेसरको मेडिकेसन खाइराख्नु भएको होइन, लङ टर्मसँग खाइसक्नु भएको, खाइराखिराख्नु भएको मान्छेलाई चाहिँ किडनी डिजिज चाहिँ कतिको हुनसक्छ, किडनी डिजिजको लागि चाहिँ के के रिस्क हुनसक्छ भन्ने खालको चाहिँ क्वेसन सोध्नु भएको थियो।
अब यो चाहिँ हामीले यसलाई गलत नबुझौँ, किनभने ब्लड प्रेसरले चाहिँ किडनी बिगार्ने हो, ब्लड प्रेसरको औषधिले होइन। प्रथम कुरा है, ब्लड प्रेसर चाहिँ कन्ट्रोल भएन, त्यो माथि माथि गयो भने चाहिँ किडनी बिगार्छ। बरु ब्लड प्रेसरको औषधि खाइरहेको बिरामीले के सोध्नु पर्यो, मेरो प्रेसर कन्ट्रोल छ कि छैन। प्रेसर कन्ट्रोल छैन भने बिरामीले बार्गेनिङ गर्नुहुन्छ होइन, आज यस्तो यहाँ हिँडेर आएर भएको, अब आज बिहानको औषधि खान छुट्यो, बार्गेनिङ हुन्छ किनभने औषधि नबढोस् भनेर।
राइट, त्यो त देखिन्छ,
तर हाम्रो पर्सिस्टेन्टली ब्लड प्रेसर बढी बढी छ भने बरु औषधि बढाउनु पर्छ। युजली ब्लड प्रेसरको औषधिले आफैले किडनी बिगार्दैन। कहिले काहीँ अब प्रेसरको औषधि कसै कसैलाई घटाउनु पनि पर्ने हुन्छ, कसै कसैलाई बन्द पनि गर्नुपर्ने हुन्छ हेरेर है। कसै कसैलाई एकदम चक्कर लाग्ने, प्रेसरको औषधि सुरु गरिसक्यो प्रेसर एकदमै कम हुने, लो हुन्छ भने अघि पनि भने प्रेसर इफेक्टले किडनीलाई बिग्रिन सक्छ। प्रेसर कम भयो भने रक्तचापले किडनीलाई नपुगेर बिग्रिन सक्छ। त्यो कुरा मोनिटर गर्नु पर्यो, हाम्रो प्रेसर ठिक छ कि छैन। एकदमै लो भइरहेछ भने बरु घटाउनु पर्ने हो कि औषधि, अथवा घटाउँदा पनि लो भइरहेछ भने हटाउनु पर्ने हो कि भन्ने हुन्छ। र अघि मैले एकेआईमा पेन किलरको कुरा गर्दा प्रेसरको औषधि खाएका मान्छेले पेन किलर खाँदाखेरि अलि रिस्क हुन्छ भन्ने कुरा पनि गरेको थिएँ। एउटा ग्रुप यो हाम्रो रेनिन एन्जियोटेन्सिन सिस्टम भन्ने हुन्छ, त्यसमा हान्ने चाहिँ हाम्रो प्रेसरको औषधि जुनले प्रेसर कन्ट्रोल गर्न त्यसमा एड गर्छ, जस्तै यो एआरबी र एस इन्हिबिटर भन्छौँ। औषधिको नाम भन्नुपर्दा लोसार्टन, टेल्मिसार्टन, रामिप्रिल, इनालाप्रिल यस्ता खाले औषधिहरू पर्छन् है, इत्यादि इत्यादि। त्यो औषधि खाइरहेको बिरामीमा जस्तै एक्युट किडनी इन्जुरी भइरहेछ भने कुनै कारणले, जस्तै डिहाइड्रेसन भएर होइन, डिहाइड्रेसन भइरहेछ अथवा पेन किलर खाएर भइरहेछ, एक्युट किडनी इन्जुरी भइरहेछ भने त्यो अवस्थामा अलिकति अझै बिगार गर्छ कि एक्युट किडनी इन्जुरीलाई भनेर हामीले चाहिँ त्यो औषधिलाई बन्द गर्छौँ। कहिलेकाहीँ यी औषधिलाई सिक डे अफ मेडिसिन पनि भनिन्छ। भनेको एकदमै बिरामी पर्दा, एकदमै झाडा बान्ता लाग्दाखेरि, पखाला लाग्दाखेरि चाहिँ केही दिन यो औषधिहरू बन्दै पो राख्ने कि 2-4 दिन भन्ने हुन्छ है। त्यही भएर त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ र सधैँ डक्टरकै सल्लाह लिएर मात्रै औषधि छोड्ने कि बढाउने कि घटाउने सल्लाह लिएर जानुपर्छ। र प्रेसरकै औषधिले किडनी बिगार्छ भनेर हामीले अहिले नसोचौँ र हामीलाई कुनै इलनेस छ भने बरु त्यसलाई देखाएर कहिलेकाहीँ प्रेसरले औषधिले त्यो इलनेसमा खराब गर्छ कि भनेर चाहिँ डक्टरसँग सल्लाह लिनु बेटर होला।
प्लस रेगुलर चेकअपमा बसिराख्ने भन्ने कुरा त So one life saving message as nephrologist for our audience.
रेगुलर चेकअपमा बस्नु पर्ला। Life saving message अघि पनि दिइसकेँ, अहिले पनि दिन्छु, त्यही हो। आजदेखि तपाईँले तपाईँको किडनीलाई निरन्तर रूपमा हेर्नुहोला, किनभने हजुरको किडनीले अहिलेसम्म र आइन्दा पनि हजुरलाई, हजुरको भित्रको इन्भाइरोमेन्टलाई निरन्तरले हेरिरहेछ, निरन्तरले प्रोटेक्ट गरिरहेछ। त्यही दिन्छु। र किडनी डिजिजका पेसेन्टलाई है, अब विशेष गरी एक्युट किडनी इन्जुरी त तत्काल थाहा हुन्छ, तत्काल रिजल्भ पनि गरिन्छ है, पोटेन्सियली रिकभरी हुने डिजिज भयो। त्यस्तो बेला त डाक्टरलाई भेटिहाल्नुहोस्, जानुहोस्, ठिक गराउनुहोस् र पछि पनि तपाईँ फलोअपमा चाहिँ बस्नुहोस् भन्छु। र जो क्रोनिक किडनी डिजिजका पेसेन्ट हुनुहुन्छ उहाँलाई नआत्तिनुहोस्, बाघ आए पनि अत्तिने होइन भन्छु मैले है। र जिन्दगीमा मर्नु त एक दिन छँदैछ, तर सजिलो लाइफ सजिलो गरी बिताउन सके, हजुरले कम्प्लिकेसन नभइकन अगाडि बढ्न सके, हजुरले लाइफको प्लानिङ राम्रोसँग गर्न सके, हजुरको रोगलाई राम्रोसँग अप्टिमाइज गरेर राख्न सक्यो भने औषधिको द्वारा, भ्याक्सिनेसनहरू, आफ्नो आर्म सेभ गर्नुपर्छ भने अघि मैले यो आर्म भनेको सुरुमै त नपर्ला, तर स्टेज 3 जस्तो कट्न थालेपछि हामीले चाहिँ हाम्रो ब्लड भेसल्सहरू नन डोमिनेन्ट आर्मको बिगारेन भने भोलि फिस्टुला बनाउन गाह्रो नहोला भन्ने हिसाबले हो तिनीहरू। र समयमा फिस्टुला बनाउने, समयमा ट्रान्सप्लान्टको लागि डिस्कसन गर्ने, समयमा कुन मोडालिटीमा जाने, एउटा सिकेडी लाइफ प्लान राखेर हिँड्नुभयो भने चाहिँ हजुरले आफ्नो लाइफलाई सहज बनाउनुहुन्छ भन्ने चाहिँ सल्लाह दिन्छु।
ओके, सो फाइनल मेसेज पनि हजुरले त दिनै सक्नुभयो, अब योभन्दा चाहिँ बढी नलिउँ होइन। So thank you so much doctor Niraj, आज हाम्रो पोडकास्ट फर्स्टमा आएर लट अफ थिङ्सहरू, थुप्रै मिथ बस्टिङ कुराहरू पनि गऱ्यौँ होइन, धेरै कुराहरू नयाँ कुराहरू पनि आज मैले थाहा पाएँ हजुरको पोडकास्टबाट। र लाइक कतिको इम्पोर्टेन्ट छ किडनी हेल्थ मेन्टेन गरेर चाहिँ एज अ एउटा नेपाली पिपलले चाहिँ यो सबै कुराको इन्फर्मेसन पाउनुपर्ने चाहिँ कतिको नेसेसरी छ भन्ने कुरा पनि आज मैले धेरै कुरा सिकेँ। सो I hope हाम्रो अडियन्सहरूले पनि त्यति नै लेभलमा नलेज, इन्फर्मेसन्स र फ्याक्ट कुराहरू लिन सक्नुभयो आजको हाम्रो एपिसोडबाट। यदि तपाईँहरूलाई यो एपिसोड राम्रो लाग्यो भने लाइक, सब्सक्राइब गरिदिनुहोस् एन्ड कमेन्ट गरिदिनुहोस् र उहाँहरूसँग सेयर गरिदिनुहोस् जसलाई चाहिँ यो एपिसोड निड छ, थाहा पाउनुपर्ने नेसेसरी छ। आफ्नो फ्यामिलीहरूसँग बसेर चाहिँ हेर्नुहोला र सेयर धेरैभन्दा धेरै चाहिँ सेयर पनि गरिदिनु होला। अरू हजुरहरूको क्वेसन केही छ योसँग रिलेटेड भने हजुरले हाम्रो कमेन्ट बक्समा लेख्न पनि सक्नुहुन्छ र सँगसँगै कुनै टपिक हजुरहरूलाई छ जुन चाहिँ कभर होस् भन्ने छ हाम्रो पोडकास्ट भर्समा भने त्यो टपिक्सहरू पनि हजुरले लेखिदिन सक्नुहुन्छ। Thank you so much, Doctor Niraj. It was wonderful to have you here in our Podcast Verse.
धन्यवाद सुधाजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ र पोडकास्ट भर्स सबैले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला।
Thank you so much.
यो नलेजबाट चाहिँ नलेज सेयर गरेको छु र एउटा केही लर्निङ गर्नु पर्ला सबैले। लर्निङ भनेको भोलि आफ्नो एक्टिभिटीमा केही चेन्ज, पोजिटिभ चेन्ज आयो भने मैले दिएको यो अलिकति ज्ञान गुणका कुरा सेयर गरेको अरूलाई काम लाग्यो भने त्यो नै मेरो लागि ठुलो कुरा हुन्छ। जहिले पनि मैले चाहिँ मेरो बिरामीले दुःख नपाओस् भन्ने नै सोच्छु मैले।
Okay, obviously. Thank you so much. Thank you so much.